पाटोमा हेर्छौँ र हामीले प्रयोग गरेका केही त्यस्ता नमुना पनि हेर्छौँ जुन चाहिँ नेपालमा विकासको सन्दर्भमा हामीले अथवा प्रयोग गरेको भनेको नेपालले प्रयोग गरेका विषयवस्तुहरूको बारेमा हेर्छौँ। ल, यो कुन पेपरको भन्नुभएको छ? यो त हाम्रो चाहिँ अफिसरको यो थर्ड पेपरमा छ नि त, विकासका क्षेत्र भन्ने मा हेर्नु होला, त्यहाँ थर्ड पेपरमा छ विकासमा सूचना र प्रविधिको भूमिका भन्ने छ, मजाले छ, त्यहाँनिर हेर्नु होला। ओके, यति भनिसकेपछि मैले थोरै चाहिँ विकास के हो भन्ने कुरामा थोरै जान्छु। यो केर्ने साथीहरूले यसलाई प्लिज हटाइदिनु होला, जसले केर्नु भएको छ त्यसले यसलाई चाहिँ प्लिज हटाइदिनु होला। ल, अब यहाँनिर चाहिँ हामी के भन्छौँ त, पहिलो कुरा भनेको विकास भनेको के हो भने, विकास भनेको त हामीले सामान्य अर्थमा के भन्छौँ, आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा हुने परिवर्तन जुन सकारात्मक दिशातर्फ परिवर्तन वा निर्देशित छ त्यो नै विकास हो। विकासले वर्तमान अवस्थाबाट समुन्नतिको अवस्थातर्फ भनेको अहिलेको जे स्टाटस छ त्यो स्टाटसबाट चेन्ज खोज्ने हो नि त। तर चेन्ज पनि त्यस्तो खोज्ने हो कि यसले चाहिँ क्वालिटी र क्वान्टिटी दुवै प्रक्रियालाई बुझाउँछ। यसले कुनै पनि विकास विषयमा विधि, विवेक, विचार पुर्याएर आम नागरिकको सहभागिता, समन्वय र संलग्नतामा कार्यान्वयन गर्ने विषय विकास हो। त्यसकारण विकास भनेको सर्वपक्षीय वृद्धि भएको हुनाले विकासले छनौटको अवसर दिन्छ, छनौटको अवसर दिन्छ, क्षमता बढाउँछ, विभिन्न किसिमका सम्भावनाहरूको चाहिँ खोजी गर्छ। त्यति मात्रै नभएर अहिले भएको भौतिक प्रगतिबाट नयाँ प्रगतिको अवसरहरू सिर्जना गर्छ। त्यो सँगसँगै राज्यको आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रमा एउटा रूपान्तरण ल्याउँछ। त्यो रूपान्तरण के का मात्र कसरी ल्याउँछ भने कोही त्यो तथ्यगत रूपमा ल्याउला, कोही हाम्रो देखिने रूपमा ल्याउला, कोही चाहिँ समग्र
सरको डिस्कनेक्ट हुनुभयो जस्तो छ, एकैछिन है वेट गरौँ। म सरको नेट प्रब्लम छ जस्तो छ, एकैछिन।
बिचमा लाइन गयो, डिस्टर्ब भयो, फेरि जोडिए है। बिचमा लाइन कट भयो कि यो विद्युतको पनि समस्या। ओके, फेरि जोइन भएको छ, केही छैन। ओ हामी चाहिँ सूचना र प्रविधि भनेर आएको थियौँ। सूचना र प्रविधि भनेको यस्तो विषय हो जसले चाहिँ डिजिटल स्वरूपका सूचना, तथ्याङ्क, त्यसको सङ्कलन गर्ने, प्रशोधन गर्ने, विश्लेषण गर्ने, भण्डारण गर्ने होइन लगायतका यिनीहरूको चाहिँ सूक्ष्म अध्ययन विश्लेषण गर्ने र त्यसलाई चाहिँ प्रसार गर्ने अथवा त्यसको चाहिँ प्रवर्धन गर्ने, त्यो गर्नको निम्ति हामीले प्रयोग गरिने जस्तै कम्प्युटर भयो, हार्डवेयर भयो, सफ्टवेयर भयो, नेटवर्किङ भयो, टेलिकम्युनिकेसनको समष्टिगत स्वरूप नै सूचना तथा प्रविधि हो। भनेपछि आइसिटी भनेको के हो त भन्नुहुन्छ भने आइसिटी भनेको डिजिटल प्रविधिका स्वरूपहरू हुन्। डिजिटल प्रविधिका स्वरूपहरूलाई चाहिँ हामीले के भन्छौँ त भन्दा आइसिटी भन्छौँ। त्यो डिजिटल प्रविधिका स्वरूपहरूको प्रयोग मार्फत सूचनाको सङ्कलन गर्ने, त्यसको प्रशोधन गर्ने, त्यसको विश्लेषण गर्ने, त्यसको स्टोरेज गर्ने, त्यसलाई संरक्षण गर्ने, त्यसको प्रचार प्रसार गर्ने र त्यो गर्नको निम्ति हामीले प्रयोग गरिने जस्तो कम्प्युटरको कुरा, हार्डवेयरको कुरा, सफ्टवेयरको कुरा, टेलिकम्युनिकेसनको कुरा होइन, अथवा पेनड्राइभको कुरा, ल्यापटपको कुरा, यी सम्पूर्ण कुराहरूलाई, अहिले त अझै मोबाइलको कुरा, यसको प्रयोग गरेर यसलाई चाहिँ उन्नत बनाइन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, आइसिटी भनेर भन्छौँ। एज अ डिजिटल प्रकृतिको साधन हो भनेर बुझ्नुपर्छ। त्यसैले सूचना तथा सञ्चार प्रविधिले भौगोलिक दूरी तथा सीमालाई सीमित गरी विश्वलाई एउटा सानो गाउँको रूपमा विकास गरेको छ। अहिले तपाईँ हामी चाहिँ जहाँनिर चाहिँ बसिरहेका छौँ, कोही पूर्वदेखि, कोही पश्चिम, कोही उत्तर होला, कोही विदेश पनि हुनुहोला, हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो हिजोको भूगोलको जुन चाहिँ टाढा भएकोलाई यसले चाहिँ के गर्यो त, नजिक गर्यो। त्यो भौगोलिक सीमालाई पनि यसले चाहिँ नजिक बनाएर त्यो विकासका र प्रगतिको रूपान्तरणको आधारलाई चाहिँ नजिक बनाउने यो साधन चाहिँ यो डिजिटल प्रविधि हो भनेर बुझ्नुपर्छ। त्यसैले information and communication technology ICT capable of the ensuring timely, faster and the relevant service, and it also help us for easy access to the information. यसले सजिलै यसलाई चाहिँ के गर्न सक्छ त भन्दा टाढाबाट नजिक बनाउँछ। Information communication ICT is a generic name used to the describe a range of the technologies for the gathering, storing, होइन, processing, analysis and the transformation information पनि हो यो। भनेपछि यसले चाहिँ समग्रतामा के गर्छ भन्दाखेरि यसले टाढाका कुराहरूलाई नजिक ल्याउने र नजिकका कुरालाई टाढा लाने र यसले चाहिँ ओभरअल रूपमा अहिले मैले भने जस्तो economy efficiency and effectiveness, access to people, access to development र समग्रतामा यसले चाहिँ के गर्छ त भन्दा हरेक कुरालाई चाहिँ सहज बनाउँछ। त्यस्तो डिजिटल माध्यम चाहिँ सूचना र प्रविधि हो भनेर भन्न सकिन्छ। त्यसैले विकासका क्रियाकलापलाई दरिलो तथा दिगो बनाउन, सेवा प्रवाह तथा सूचना आदान प्रदानलाई छिटो छरितो र बनाउन उपयोगी साधनको रूपमा हामीले केलाई लिन्छौँ त भन्दा सूचना र प्रविधिलाई चाहिँ लिन्छौँ। आर्थिक वृद्धिको अहिले त प्राइमरी इन्जिन भन्छ। अहिले तपाईँले हेर्नु हो भने पछिल्लो पटक चाहिँ यसले के भन्छ भने 21औँ शताब्दी हामीले के को भन्छौँ नि, सूचना र प्रविधिको युग हो भन्न थालिसक्यौँ। अबको 21औँ शताब्दीमा नि यो डिजिटल माध्यम प्रयोग नगरिकन आइसिटी नजानेको मान्छे पनि कोही हुन्छ भन्छौँ। अहिलेको तपाईँले हेर्ने हो भने अबको लोकसेवाको अफिसर अथवा चाहिँ अबको निजामती अफिसर भनेको नि IT friendly नभएर हुन्छ? अबको टेक्नोलोजीलाई प्रयोग नगर्ने मान्छे पनि मान्छे हो भन्न थाल्यौँ। यसले गर्दाखेरि हामी के बुझ्यौँ त भन्दाखेरि अबको जीवन भनेकै आइसिटी फ्रेन्डली हुनुपर्छ। झन् डेभलपमेन्ट त ओभरअल रूपमा चाहिँ अबको डेभलपमेन्ट भनेको केमा हुनुपर्छ भन्दा आइसिटी फ्रेन्डली हुनुपर्छ। त्यसैले 21औँ शताब्दी भनेकै आइसिटीको युग हो भन्छ। ओके, अनि ठुलो क्षेत्रमा फैलिएको र जटिल भौगोलिक संरचना भएको देशमा सेवा तथा सूचनामा नागरिकको पहुँच वृद्धि गर्न आइसिटीले महत्त्वपूर्ण योगदान पुर्याउन सक्दछ। साथै यो मुलुकको स्वास्थ्य, शिक्षा, उद्योग, व्यापार, कृषि, पर्यटन लगायतका आर्थिक तथा सामाजिक पूर्वाधार विकासमा समेत सहयोगी साबित हुन्छ। मैले अघि नै भने यसो भनेको आइसिटीले भनेको यसले चाहिँ मल्टी सेक्टरल युज गर्ने अथवा चाहिँ यसका चाहिँ विविध क्षेत्रहरूमा यसले चाहिँ प्रयोग गर्न चाहिँ सहयोग पुर्याएको हुन्छ। विश्वव्यापीकरणको अवधारणा सँगसँगै विकास तथा विस्तार हुँदै गएको तथा विश्वव्यापीकरणको मान्यतालाई सार्थक बनाउन सहयोगी सूचना तथा सञ्चार प्रविधि 21औँ शताब्दीको विश्वलाई रूपान्तरण गर्न प्रमुख आधार हो। त्यही भएर अहिले हामीले भन्यौँ नि 21औँ शताब्दी भनेकै सूचना र प्रविधिको युग हो भन्यौँ। त्यही कुरा चाहिँ अबको हाम्रो सन्दर्भमा पनि अझै हामी जस्ता डेभलपिङ कन्ट्री, हामी जस्तो चाहिँ भर्खर भर्खर अब आइसिटी प्रयोग गर्न लागेका, जुन अझै चाहिँ यसले गर्दाखेरि हाम्रो चाहिँ यो भूगोलको चाहिँ दूरी टाढा भएको देशका निम्ति त विकासमा सूचना र प्रविधिको अत्यधिक महत्त्व छ भन्न पर्यो। त्यसका सूचना प्रविधि के रहेछ, यसको चाहिँ आवश्यकता किन छ भन्ने कुरा चाहिँ यो विषय पढेर यो विषयले तपाईँलाई चाहिँ उजागर गर्दछ। यहाँसम्म केही कन्फ्युजन छ? तपाईँले यो थर्ड पेपरको विकास भन्ने जुन च्याप्टर छ नि, थर्ड खण्ड, त्यो हेर्नु न, हो र त्यो हो है। ल ओके, अब त्यसपछि हामी अगाडि बढौँ त। अब यसका फिचरहरू के हुन् त? सूचना प्रविधिलाई तपाईँले अब कसरी हेर्न सक्नुहुन्छ, अथवा यसका फिचर भन्नुहोस्, यसको विशेषता भन्नुहोस्, यसको उपयोगिता भन्नुहोस्, कुन कुन कुरामा छ भन्नुहोस्, होइन? त्यो हेर्दाखेरि वास्तवमा चाहिँ सूचना र प्रविधिलाई हामीले चाहिँ स्पिड टेक्नोलोजीको रूपमा लिन्छौँ। स्पिड भनेको शीघ्रता छ, छिटो छ नि त। जस्तो अहिले तपाईँसँग म चाहिँ यहाँनिर हेर्नुहुन्छ, छिटो भयो कि भएन? कोही मान्छेलाई पहिला पहिला सूचना दिनको निम्ति मान्छे आफै उपस्थित हुनुपर्थ्यो, उपस्थित नभए हुलाकको चिठी मार्फत चाहिँ उपस्थित गराउनु पर्थ्यो। त्योभन्दा पहिला अझै पुरानो जमानामा विकास गर्न कोही बाटो खन्न पर्ने भने कटुवालको व्यवस्था थियो। कति साथीहरू गाउँघरतिरको हुनुहुन्छ, ओ कटुवालले डाँडाबाट त्यो के भन्छ हाक हालिसकेपछि अथवा चाहिँ सूचना दिइसकेपछि मान्छे जम्मा भएर, अहिले त्यो कुरा छ र? अहिले त फोन गर्न पनि अझै मान्छेलाई चाहिँ त्यो टाइमिङ बढी भइसक्यो, फोन गर्ने पनि फुर्सद हुँदैन। अहिले त्यसको सँगमा के हुन्थ्यो, एउटा ग्रुप म्यासेज छोडिदिने। ग्रुप म्यासेजमा पनि सबै हेर्न भएन भने त्यो सर्टकटमा यसो क्लिक्क घन्टी बसिदिने साउन्ड विषयवस्तु अन्तर्गत। अहिले त म्यासेजको जमाना भइसक्यो। अब एउटैजनालाई मानौँ 100जना छन् भने 100जनालाई म्यासेज गर्न पनि गाह्रो भयो भने ग्रुप क्रिएट गरिदिने र ग्रुप म्यासेजले एकैचोटि एकै सेकेन्डमा 100जनासम्म त्यो पुऱ्याइदिने भनेपछि त्यो काम त आजको यो टेक्नोलोजीले गर्यो नि त। त्यस कारण यो आइसिटीको मुख्य विशेषता भनेको के हो त भन्दा शीघ्रता हो। यो छिटो पनि छ, छरितो पनि छ, पहुँचयोग्य पनि छ। यसले चाहिँ सम्पूर्ण त्यो दूरीलाई भन्छ नि, हाम्रो चाहिँ भौगोलिक सीमा भन्नुहोस् अथवा व्यक्तिको दूरी भन्नुहोस्, त्यसलाई चाहिँ नजिक बनाउनलाई यो स्पिड वेमा काम गर्छ। त्यसकारण तथ्याङ्कको प्रशोधन पनि गर्छ। तपाईँलेसँग अहिले मैले भने नि यहाँ चाहिँ मानौ तपाईँ 300जना चाहिँ हुनुहुन्छ, कति महिला कति पुरुष हुनुहुन्छ भन्ने कुरा यसैको ट्याक्क टाइप गरेर महिला पुरुष पनि छुट्याइन्छ नि टेक्नोलोजीले गर्दा। लोकसेवाले रिजल्ट प्रकाशन गर्दा अल्फाबेटिकल एकै अर्डरमा सर्लक्क अर्डर गरेर अल्फाबेटिकल भन्यो भने सक्क ठ्याक्कै, अनि त्यसमा जेन्डर छुट्याइदिन पर्यो भने एकैचोटि त्यसरी चाहिँ कतिजना जेन्डर महिला कतिजना पुरुष भनेर ठ्याक्क आउँछ। अहिले हाम्रो चाहिँ गणना भनौँ न, यो जनगणना यो प्रोसेसिङ हो नि त, त्यसमा आइसिटीको प्रयोग हुन्छ। क्यालकुलेसनको अहिले तपाईँ हामीले चाहिँ यसो हातले हिसाब गरेर कन्फ्युजन लाग्छ, जहाँ कम्प्युटर र ल्यापटप दबाएपछि ओहो बल्ल ठिक भएछ भन्ने, यो केले दियो त भन्दा आइसिटीले दियो है। त्यो आइसिटी त्यस कारणले यो चाहिँ शीघ्रता छ, छिटो छ, छरितो छ, त्रुटि रहित बनाउन पनि सहयोग गराउँछ। यो चाहिँ कम त्रुटि, त्रुटि हुँदै हुँदैन भन्ने होइन, तर तपाईँ हामीले मानवीय जीवनले गरेका भन्दा यो चाहिँ हामीले टेक्नोलोजीबाट गरेका कामहरू कम त्रुटियोग्य हुन्छ। अर्को बृहत क्षमता छ, यसको क्यापेसिटी त कति भयो, तपाईँ हाम्रो दिमागभन्दा बढी छ यसको है, कति छ कति हो। त्यस कारण यो बृहत क्षमता छ, ठुलो भण्डारण क्षमता छ, स्टोरेज क्षमता छ, स्मरण शक्ति छ। जति सानो चिप्स भयो त्यति धेरै मेमोरी अटाउँछ। पहिला पहिला हामीले त्यो फ्लोपी भनेर यसो डिस्क लिएर हिँड्थ्यौँ, त्यसपछि बिस्तारै पेन ड्राइभ, अहिले त त्यो पनि भएन, एउटा चिप्स राखिदिए भयो, त्यो पनि हराउला भनेर अहिले अझ गुगल ड्राइभ बनाइदिएर त्यसैमा चाहिँ राखिदिए भयो। कति क्षमता वृद्धि हुँदै गएको छ है। अर्को स्वचालित छ यो, अटोमेसन आफै चल्छ। आफै चल्छ भनेको अहिले हरेक कुरो अहिले उद्योगको औद्योगिक क्रान्तिमा अझै टेक्नोलोजीले गरेको विकास हेर्नुहुन्छ भने केही उदाहरण, पहिला पहिला मान्छेको के थियो त ढुङ्गे युग थियो, बिस्तारै मान्छेको बल युग आयो, बलिया बलिया मान्छेले चाहिँ मेसिन चलाएर सामग्री बोकेर विकास गर्नु, बिस्तारै बिस्तारै त्यो मेसिनलाई रिप्लेस केले गरिदियो, कम्प्युटरले गरिदियो। कम्प्युटरलाई रिप्लेस केले गरिदियो, बिस्तारै बिस्तारै चाहिँ त्यो ल्यापटपले गरिदियो होला, अहिले त एउटा चिप्सले गरिदिएको छ। यसो तपाईँले रिमोट चलाइदिनुहोस् त्यो चल्छ। हेर्नुहोस् त, अहिले घर बसी बसी मानौ तपाईँले कुनै पनि ठाउँको चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ नि। सिसी क्यामेरा हेर्नुहोस्, एनिवे स्वचालित हो नि, अटोमेसन हो। तपाईँले निश्चित टाइमिङ राखेर तपाईँले कुनै प्रविधिको प्रयोग गरेर विकास गर्नु आफै बन्द हुन्छ हो किन भने एउटा भात पकाउने ठाउँमै एउटा प्रेसर कुकरको टाइमिङ राखिदिनुहोस्, त्यो पनि त एउटा प्रविधिको कुरा हो। तपाईँ हामीले काम गरेकै कुनै ठाउँमा चाहिँ निश्चित चाहिँ टाइम गराएर छोडिदिनुहोस्, अहिले गाडी रेलवे त आफै चल्न थालिसके भनेपछि यो पनि एउटा सूचना प्रविधिको चाहिँ अटोमेसन यसको विशेषता हो। अर्को सञ्चारको आधार हो, कम्युनिकेसनको प्लेटफर्म हो। मैले भनिसकेँ होइन, कम्युनिकेसनको प्लेटफर्म भनेको कसैलाई सूचना दिन पर्यो भने आफै फोन गर्नु पर्दैन, जानकारी दिनका निम्ति मान्छे भेट्नु पर्दैन, जानकारी पाइस् कि पाएनस् भनेर उसले रिसिभ गर्यो कि गरेन भनेर फेरि सोध्नु पर्दैन, त्यसैमा रिसिभ आएको हुन्छ, म्यासेज रिसिभ भयो कि भएन। मैले म्यासेज पाइनँ भन्न मिल्छ र जहाँ कि म्यासेज रिसिभ भएकै जानकारी चाहिँ प्राप्त, सिग्नल प्राप्त, के भन्छ सिग्नल थाहा हुन्छ। यो कुरा प्रविधिको प्रयोगले गर्दा भएको हो। अर्को यो मल्टी प्रोभिजन, तपाईँलाई एक ठाउँ प्रयोग भएको सूचना त्यो दर्जनौँ ठाउँ चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको निम्ति अहिले नेसनल आइडीमा तपाईँले दिएको जानकारी भन्छौँ नि हामीले, राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि यो प्रविधिको प्रयोग गरेर हामीले चाहिँ अब त्यहाँ चाहिँ गरेका जति पनि चाहिँ टेक्नोलोजी प्रयोग गरेर गरिएका इन्फर्मेसन छन्, भोलि त्यो नागरिकता बनाउँदा होला, भोलि त्यो पासपोर्ट बनाउँदा होला, भोलि त्यो चाहिँ निर्वाचनमा भोट दिँदाखेरि होला, भोलि त्यति मात्रै नभएर तपाईँको सेक्युरिटीको लागि होला, सबै ठाउँ प्रयोग हुन्छ नि। एउटै कुराहरू चाहिँ आर्थिक क्षेत्रमा, भौगोलिक क्षेत्रमा, मानवीय क्षेत्रमा, हरेक कुरामा चाहिँ प्रयोग हुन सक्छ। सरकारी क्षेत्रमा, गैर सरकारी क्षेत्रमा, औद्योगिक क्षेत्रमा, व्यापारिक क्षेत्रमा, होइन, यी सबै कुरा चाहिँ हुन्छ। त्यसकारण यो बहुउपयोगी छ। अर्को भनेको विश्वासिलो पनि छ। मैले त अघि नै भने यति विश्वासिलो भइदियो कि तपाईँले बरु यसो चाहिँ हातले 2 2 4 होइन अथवा चाहिँ 200 300 500 भनेर मानौ तपाईँले चाहिँ दर्जनौँ चाहिँ जोड्दै जानुहुन्छ, यो मिल्यो मिलेन भनेर हातले जोडिएको लेटर दबाउनु पर्ने अवस्था छ तपाईँलाई। भनेपछि विश्वास हामी केमा पऱ्यौँ त भन्दा अब टेक्नोलोजीमा विश्वास गऱ्यौँ हो। त्यसकारण चाहिँ यो टेक्नोलोजीले चाहिँ विश्वास, तपाईँले चिठी कसैलाई चाहिँ पठाउनु भएको छ, विवाहको कार्ड पठाउनु भएको छ, विवाहको, ए हजुर मैले त कार्ड पठाएको थिएँ नि भनेर फेरि त्यो पठाएको मान्छेसँग चाहिँ विश्वास नलागेर, लेखेको चिठीसँग विश्वास नलागेर फोन गरेर अथवा टेक्नोलोजीको प्रयोग गरेर विश्वास लिनु परेको छ। यो आफैमा विश्वासिलो पनि हो नि त हो। अर्को यो डिजिटल भर्चुअल प्रोडक्ट पनि हो। डिजिटल भर्चुअल प्रोडक्ट भनेको यसले हरेक कुराहरू चाहिँ के गर्दै जान्छ, वृद्धि गर्दै जान्छ। यसले यस्तो कुरालाई चाहिँ जोड दिँदै गएको हुन्छ। हेर्नुहोस्, सूचना प्रविधिको प्रयोगबाट हुने उत्पादन मूलत भौतिक रूपले छुन देख्न सकिने प्रकारको ठोस नभई अभौतिक भर्चुअल। यो कोही मान्छेले छुनु पर्दैन, देख्नु पर्दैन, तर काम पनि भइरहेको हुन्छ। त्यस कारण उत्पादन भनेको यो अर्थ यसको भनेको वृद्धि पनि भइरहेको हुन्छ र यसको बहुउपयोग सँगसँगै यसको बहुमहत्व पनि वृद्धि हुँदै गएको छ। यसरी यस्ता कुराहरू चाहिँ भइरहेका हुन्छन् भनेर भन्न सक्छौँ। अनि अर्को यसको चाहिँ अर्को यो के छ त भन्नु होला भने यो सीमाविहीन हो। तपाईँ अहिले नै मैले भनौँ न, यो कुनै यसको चाहिँ सीमा छ? छैन। यो सीमाविहीन क्षेत्र हो। तपाईँको भौगोलिक सीमा पनि विहीन छ, तपाईँको दूरी पनि सीमा छ। अब भनौँ न, म मेरो नजिकै हुनु होला एउटा घर र अर्को घरको नजिक भनेर सुन्नु होला, कसैले काठमाडौँबाट सुन्नु होला, कसैले सुदूरपश्चिमबाट सुन्नु होला, कसैले होइन कर्णालीबाट सुन्नुभएको होला, कसैले झापाबाट सुन्नु होला, कोही विदेशबाट पनि सुन्नु होला। कसैलाई नजिक भएर बढी लिने, कसैको टाढा भएर चाहिँ कम लिने भन्ने छ र? छँदै छैन नि। त्यस कारण यो सीमाविहीन हो। यसका फिचरहरू के हुन् भन्दा एउटा चाहिँ यो ब्रोड स्केप छ, यो डिजिटल भर्चुअल प्रोडक्ट हो, यो रिलायबल हो, मल्टी प्रोभिजन छ, मल्टी युज भने पनि हुन्छ। अर्को चाहिँ कम्युनिकेसनको प्लेटफर्म हो, अटोमेसन हो, क्यापेसिटी हो, स्पिड हो। यति फिचरहरू छन् भनेर तपाईँले यही कुरालाई चाहिँ नेपालको डेभलपमेन्टमा जोडेर पनि हेर्न सक्नुहुन्छ। ओके, यहाँसम्म केही कन्फ्युजन छ साथीहरूको? छैन, त्यस्तो केही कन्फ्युजन भए जस्तो क्वेसन आएन। सूचना तथा सञ्चार प्रविधिको मुख्यतया निम्न कार्यमा सहयोग। अब के कार्यमा सहयोग पुर्याउँछ भन्यो भने मूलत तपाईँलाई खोजेका यिनै कुराहरूले चाहिँ कुन कुन सेक्टरमा यसलाई चाहिँ सहयोग गराउँछ, हेल्प गर्छ भन्ने कुरा हो। यहाँ हेरौँ त, छिटो हुन्छ, छरितो हुन्छ, प्रभावकारी सञ्चारको आधार दिन्छ। सञ्चार प्रवाहमा भौगोलिक अवस्थाका कारण सिर्जना भएको दूरी र अवरोधलाई न्यूनीकरण गर्न सहयोग पुर्याउँछ। एक्ज्याक्टली यही कुरालाई होइन, जहाँ हामीलाई चाहिँ कम्युनिकेसन ग्याप थियो यसले कम्युनिकेसन ग्यापलाई चाहिँ नजिक ल्याइदिन्छ, कम्युनिकेसनको त्यो ग्याप नै हटाइदिन्छ यसले। अर्को, सूचनामा सहज पहुँच प्राप्त गर्छ। जब तपाईँले अहिले विभिन्न सरकारी माध्यमका वेबसाइटहरू तपाईँले एक्सेस गर्नुभयो, अहिले प्रविधिको प्रयोगले वेबसाइट हेर्नु भने त्यहाँ चाहिँ सबै सूचना प्राप्त गर्नुहुन्छ। अनि गएर हजुर यो सूचना दिनु न भन्नै पर्दैन। अहिले सबै चाहिँ सार्वजनिक सूचनाहरू सार्वजनिक निकायका वेबसाइटहरूमा प्राप्त गर्न सकिन्छ। कुन मान्छे कहाँ छ, कहाँ बस्छ, उसको सम्पर्क के हो भन्ने कुरा त्यहीँबाट हेर्न सकिन्छ। भनेपछि यसले त त्यो के भन्छ एउटा दूरीलाई चाहिँ कम गराएर सूचना प्राप्त गर्नलाई सहयोग पुर्याउँदो रहेछ। सूचनामा पहुँच प्राप्त गर्यो। अर्को, इन्फर्मेसन सेयरिङ पनि त हो नि। मसँग भएको सूचना तपाईँसँग, तपाईँबाट अर्कोसँग, अर्कोसँग, यहाँ 373 जनासँग चाहिँ यो इन्फर्मेसन सेयरिङ एकैचोटि भयो नि त प्रविधिको कारणले। प्रविधि हामीले के प्रयोग गऱ्यौँ त भन्दा एउटा जुम भन्ने एउटा प्रविधि त्यो प्रयोग गऱ्यौँ हामीले, होइन? ल्यापटप प्रविधि आफैमा हो, त्यसको एउटा चाहिँ के भन्छ टुल्स चाहिँ हामीले जुम प्रयोग गऱ्यौँ। भोलि गुगल्स आउटपुटबाट गर्न सक्छौँ, होइन? यो लगायत विभिन्न अन्य कुराहरूको माध्यमबाट गर्न सक्छौँ। हो, यस्ता क्रियाकलापहरू हुन्छन्। त्यस्तै गरेर अर्को यसले के गर्छ, सूचनामा सहज पहुँच पुर्याउनुका साथै, होइन, कार्यप्रणालीलाई भरपर्दो वैज्ञानिक बनाउन र श्रममूलक उत्पादन प्रणालीलाई मेसिनको प्रयोग मार्फत आधुनिकरण। हिजो मैले भने नि, औद्योगिकरणको सुरुवात हुँदा पहिला श्रममूलक थियो कि मान्छेले आफै गएर मेसिन चलाउनु पर्थ्यो, मान्छे आफै श्रम अथवा चाहिँ फिजिकल्ली चाहिँ रूपमा ऊ चाहिँ खटिनु पर्थ्यो भने आज फिजिकल्ली होइन, आज आइडिया दिने हो। अझ अहिले त बिस्तारै बिस्तारै मान्छेले टेक्नोलोजी पनि माने आइडिया बेच्न थाल्यो कि कस्तो कस्तो किसिमको कसले बनाइदिया होला हेर्नु त यो जुम। यो जब हामी चाहिँ कोभिडको जुम पहिल्यै बनाएको थियो नि, तर कोभिडको कारणले गर्दा यो जुमको चाहिँ पत्ता लगाइदियो। प्रविधिमा एउटा जुम भन्ने चाहिँ नयाँ त्यो एउटा के आयो त भन्दाखेरि माध्यम आयो, त्यस्तो सिस्टम डेभलप भयो। यसले गर्दा तपाईँ हामीलाई नजिक बनाइदियो र अहिले हाम्रा हरेक क्रियाकलापहरू मिटिङ गर्दाखेरि सहजीकरण भयो। टाढा टाढाका मान्छेलाई जोड्न र आफ्ना कुराहरू सेयरिङ गर्न नलेजमा चाहिँ वृद्धि हुन गयो। हो, यसले यस्तो वृद्धि गराउँछ, त्यो श्रममूलकलाई आइडियामा रूपान्तरण गर्छ, छिटो गराउँछ, छरितो हुन्छ, भरपर्दो पनि हुन्छ, विश्वासिलो पनि हुन्छ। जस्तो तपाईँसँग मैले केही कुरा चाहिँ अगाडि बसेर सेयर गर्दा पनि यसरी स्क्रिनमा देखाउन गाह्रो हुन्थ्यो। आज तपाईँसँग मेरो बोलीको सेयरिङ भएको छ, यो मेटेरियलको सेयरिङ भएको छ, आवाजको सेयरिङ भएको छ। तपाईँले लेखेका कुरा पनि त मैले सर्लक्कै हेर्न मिल्छु नि। यहाँ तपाईँले 300 जनाले लेखेका कुरा पनि बिस्तारै हेर्न त मिल्यो नि त। यो कुराको सहजता केले गरिदियो त भन्दा टेक्नोलोजी। यसले गर्दा के विकासमा के सहयोग पुग्यो भन्न सक्नुहोला। मैले भने है, मानवीय विकास पनि त भयो नि, हाम्रो क्षमताको विकास पनि भयो नि त। हाम्रा आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक विषयवस्तुको बारेमा छलफल गर्दा त्यो क्षेत्रको पनि त विकास भयो नि त, होइन? हो। अनि त्यो सँगसँगै अहिले हामी आउँछौँ अझै हेल्थ सेक्टरमा हामीले टेक्नोलोजीको प्रयोग गरेर चाहिँ टेलिमेडिसिन विकास गरेका कुराहरू। अर्को सूचना तथा तथ्याङ्कको भण्डारण, प्रशोधनलाई सहरीकरण, होइन, सरलीकरण तथा वैज्ञानिक बनाउन आधार दिन्छ, अर्थात् व्यवस्थापन सूचना प्रणाली स्थापना गर्न पनि मद्दत गर्छ। सङ्गठनको व्यवस्थापन कुशल रूपमा सञ्चालन गर्न आवश्यक पर्ने सूचना जानकारी व्यवस्थित उपलब्ध गराउन विकसित सूचना व्यवस्थापन प्रणाली नै व्यवस्थापन सूचना हो। यो एमआइएस सिस्टम भन्ने पढ्नु भएको छ नि तपाईँले, हो त्यो एमआइएस सिस्टमलाई सञ्चालन गर्न पनि त हाम्रो यहीँ टेक्नोलोजीको प्रयोग हुन्छ। एमआइएस सिस्टम भनेको व्यवस्था, तपाईँलाई भए जतिका सूचनालाई ल्याइसकेपछि त्यसलाई प्रविधिको प्रयोग गरेर चाहिने कुरा राख्ने, नचाहिने कुरालाई चाहिँ फाल्ने, त्यही नै व्यवस्थापन सूचना प्रणाली हो। र त्यो कुराको चाहिँ सञ्चालन गर्ने माध्यम पनि आज चाहिँ के भएको छ त भन्दाखेरि यो प्रविधि आइसिटीले चाहिँ प्रयोग गरेको छ। ओके, ल यति भनिसकेपछि अब देश विकासमा सूचना र प्रविधिको भूमिका के हुन्छ? मेन भनेको हाम्रो कोर्सले खोजेको भनेको त्यही हो। अहिलेसम्म त हामी के पढ्यौँ त भन्दा सूचना र प्रविधि भनेको के रहेछ, सूचना र प्रविधिका विशेषता के रहेछन् भनिसकेपछि त्यो सूचना र प्रविधिको माध्यमबाट विकासमा कस्तो भूमिका निर्वाह गर्छ भन्ने सन्दर्भमा यहाँनिर हेरौँ। देशको विकासमा भनेको नेपालको सन्दर्भमा, नेपाल अझै ग्रामीण उन्मुख देश हो नि त, ग्रामीण उन्मुख हो, भौगोलिक रूपमा चाहिँ हामी सन्तुलन नभएको मुलुक हो। यस्तो मुलुकको विकासका लागि सूचना र प्रविधिको कस्तो भूमिका रहन्छ भन्ने कुरामा यहाँ प्रत्येकलाई चाहिँ वर्गीकरण गरेर मैले उल्लेख गरेको छु। त्यो कुरालाई हेरौँ। केही छ साथीहरूको? केही छ भने एक मिनट तपाईँहरूको केही कुरा लिन्छु अनि म अगाडि बढ्छु। ओके, एमआइएस सिस्टम र आइसिटीको रिलेसन भनेको के भन्छ? एमआइएस सिस्टम भनेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, व्यवस्थापकीय प्रक्रियामा सङ्गठनको लिडरसिपले त्यो सङ्गठनलाई सञ्चालन गर्नको लागि लिने सूचना, तथ्याङ्क, प्रणाली र प्रविधिलाई व्यवस्थित तरिकाले चाहिने कुरा राख्ने र नचाहिने कुरालाई फाल्ने गरेर त्यो गरिने प्रक्रिया चाहिँ एमआइएस सिस्टम हो, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो, त्यो एउटा प्रणाली हो। आइसिटी भनेको त्यो प्रणालीलाई प्रयोग गर्ने, जस्तो सङ्गठनलाई सञ्चालन गरेर सङ्गठनलाई व्यवस्थापन गर्नको निम्ति तपाईँले प्रयोग गर्ने ल्यापटपको कुरा, सफ्टवेयरको कुरा, हार्डवेयरको कुरा, विभिन्न किसिमका डिजिटल सामग्रीको कुराहरूको प्रयोग गरेर त्यो सङ्गठनलाई सञ्चालन गरेर तपाईँले युज गर्नुहुन्छ भने हो र त्यो चाहिँ आइसिटी हो। भनेपछि यी दुईटाको रिलेसन त अटोमेटिक रूपमा रहन्छ। व्यवस्थापन राम्रो गर्न पनि आइसिटी चाहिन्छ। आइसिटीको प्रयोग गरेर तपाईँले चाहिँ सङ्गठन सञ्चालन गर्नु हो भने त त्यो एमआइएस सिस्टमले राम्ररी काम गर्छ। एकअर्काका परिपूरक हुन्, यी कुनै विरोधी होइन। ओके, अरू केही छ? ओके, अरू साथीहरूको? एमआइएस सिस्टम ओभरअल सङ्गठन संरचना भयो। आइसिटी भनेको त त्यसको प्रयोग गर्ने। आइसिटी यो भित्र अर्को भन्दा पनि एकअर्काभित्र कुन कुन ठुलो कुन सानो भन्ने होइन, सङ्गठनमा प्रयोग गरिने प्रविधि हुन् दुइटै। ओके, ल अब यहाँ हेरौँ, ग्रामीण विकासमा सहयोग पुर्याई देशको सन्तुलित विकासमा टेवा पुर्याउने। पहिला भनेको यो आइसिटीले अब के कस्तो भूमिका खेल्छ त भन्दा ग्रामीण विकासमा सहयोग पुर्याएर सन्तुलित विकास भनेको एक किसिमको ब्यालेन्स डेभलपमेन्ट गर्न सहयोग पुर्याएको रहेछ। अब तपाईँ आफैले हामी यसो हेरौँ त, ग्रामीण भनेपछि हाम्रो त्यहाँभित्र के हुन्छ, कृषि होला अथवा हाम्रो जडीबुटीको कुरा होला, हो कि नै त? कृषिका विभिन्न चाहिँ सामग्रीहरू प्रयोग गर्ने कुरा होला, कृषि औजारहरूको कुरा होला, अथवा कृषकहरूलाई दिने सूचनाको कुरा होला, त्यो सम्झन्छ नि। त्यहाँनिर कसरी यसले चाहिँ भूमिका निर्वाह गर्दो रहेछ त भन्दा ग्रामीण क्षेत्रमा कृषि, शिक्षा, दूर शिक्षा भन्ने सुन्नु भएको छ, कृषि सञ्चार सेवा भन्ने सुन्नु भएको छ, स्वास्थ्य टेलिमेडिसिनका कुराहरू, ग्रामीण हेल्थ पोस्टमा चाहिँ टेलिमेडिसिनका कुराहरू, अनि आर्थिक, सामाजिक, राजनीतिक ग्रामीण क्षेत्रमा चाहिँ पोलिटिकल्ली अवेर गर्ने कुराहरू, त्यो के मार्फत भन्दा सूचना तथा समाचारका प्रभावमा सहजता हुने भयो। दिगो विकास तथा ग्रामीण सशक्तिकरणमा टेवा पुग्दछ। कृषि उपजको बजारीकरण गर्न टेक्नोलोजी त्यहाँसम्म पुर्याइदिइसकेपछि ग्रामीण कृषकले उत्पादन गर्ने भयो, उत्पादन गरेको सामग्री बजारसम्म आउने भयो। त्यसले गर्दाखेरि त्यो चाहिँ के भन्छ, ग्रामीण क्षेत्र र सहरी क्षेत्र बिचको चाहिँ दूरी पनि कम हुन्छ। अनि कृषि उपजको बजारीकरण गरी स्थानीय आर्थिक अवस्थामा सुधार हुने, रोजगारी बढ्ने, जीवन निर्वाहमुखी कृषि क्षेत्रलाई व्यावसायिक बनाउन टेक्नोलोजीले गर्दा। आज हामी टेक्नोलोजी नगएर त हो नि गाउँ गाउँसम्म। जस्तो धान चुट्ने मेसिन पनि एउटा टेक्नोलोजी हो नि। त्यो ग्रामीण भनेको कुनै तराईको चाहिँ एकदम ग्रामीण क्षेत्रमा चाहिँ त्यो पुऱ्याइयो भने त्यसले त के गर्यो त भन्दा त्यहाँ लेबर श्रमिकलाई चाहिँ टेक्नोलोजीमा रूपान्तरण गरेर छिटो छरितो बनाउन सक्ने भयो। हिजो हामीले हलो जोत्ने ठाउँमा चाहिँ पोपेड लगेर चाहिँ विद्युतीय चाहिँ माध्यममा लगेर चाहिँ जोत्न थाल्यो भने त कृषिमा टेक्नोलोजीको प्रयोग भएन र त्यसले छिटो छरितो बनायो नि त। हो, यस्ता कुराहरू चाहिँ हुन्छन्, सहयोग गर्छ भनेको। अर्को, कम्युनिकेसन च्यानललाई दरिलो बनाई इन्फर्मेसन ट्रान्सफर्मलाई सहज बनाउने, कम्युनिकेसन च्यानल बनाउने, मैले भने नि अनि सञ्चारको माध्यम बनाउने, त्यसले गर्दा सूचनाको माध्यमहरूलाई चाहिँ के गर्ने त ट्रान्सफर्म गर्ने, रूपान्तरण गर्ने, प्रवाह गर्ने। त्यो कसरी गरेको हुन्छ भन्दा जस्तो टेलिकम्युनिकेसन सर्भिस दिएर, टेलिकमले दिएको सर्भिस हेर्नु न, गाउँ गाउँसम्म दिएको सर्भिस, इन्टरनेटको सर्भिसले के गरे, मान्छेको चेतनाको स्तर बढ्यो। मान्छेको चेतनाको स्तर मात्रै बढेन, शैक्षिक स्तर पनि बढ्यो। आज चाहिँ सहरी क्षेत्रमा बसेर चाहिँ डिजिटल माध्यमबाट शिक्षा लिने मान्छेले भोलि ग्रामीण क्षेत्रका मान्छेले त्यो देख्न पनि नपाउने गर्दाखेरि त हामीले एजुकेसनमा चाहिँ के भयो त भन्दा फरक आउने भयो नि त। तर त्यही चाहिँ प्रविधि गाउँसम्म लैयो भने त सहरकाले सिक्नु र गाउँकाले सिक्नुमा त केही फरक भएन, ऊ पनि त झन् नलेजेबल हुने भयो, वृद्धि हुने भयो, उसको चाहिँ एजुकेसनमा चाहिँ रूपान्तरण हुने भयो। हो, त्यसले गर्दा यसले चाहिँ हो त्यो इन्टरनेटको विकासले सञ्चार पद्धतिमा व्यापक रूपान्तरण हुन्छ। अनि सरकार सरकार र नागरिक नागरिक र नागरिक बिचको सम्बन्ध सुधार आएको हुन्छ र सुमधुर बनाउन सक्छ र अनि राज्यप्रति नागरिकको विश्वास पनि बढ्दै जान्छ। ओहो, हाम्रै गाउँमा सबै कुरो आइरहेछ, सहर भने के हो र भन्ने हुन्छ क्या। अनि सहरका लागि गाउँ पनि चाहिने, गाउँका लागि सहर पनि चाहिने त्यो हुन्छ, जो चाहिँ ग्याप र दूरी चाहिँ यसले हटाइदिन्छ। अर्को एफएम, आज यति गाउँ गाउँ र ग्रामीण क्षेत्रसम्म यो सञ्चार प्रविधि नपुगेको भए एफएम चल्थे? चल्दै चल्ने थिएन। रेडियो चल्थे? चल्दै चल्ने थिएनन्। आएर रेडियो एफएमका ठाउँमा सम्पूर्ण हाम्रा चाहिँ नि यो इन्टरनेट पुगेको हुनाले नै यो सबै कुराको विकास भएको हो। अर्को सोसियल नेटवर्कको विकासले सूचना तथा जानकारी आदान प्रदान हुनु र मान्छेको नलेजको विकास हुँदै जान्छ। मानवीयता विकास भनेको के हो? मानव विकास पनि त हो नि। विकास भनेको के हो? शैक्षिक गुणस्तर पनि त हो नि त। हो, यस्ता कुराको विकास गर्छ भन्न खोजेको। अर्को सूचनाको स्रोतको रूपमा चाहिँ उपयोग हुन्छ। प्रविधि भनेको आफैमा सूचनाको स्रोत हो। ल्यापटप आफैमा सूचनाको स्रोत होइन, तपाईँको मोबाइल सूचनाको स्रोत होइन। तपाईँले नेट जोड्नुभयो, तपाईँको वार्ते कति सूचना चाहिँ आइरहेका हुन्छन्। हेर्नु त, फेसबुकमा नि केही न केही सूचना आइरहेका हुन्छन्। त्यहाँनिर तपाईँले चाहिँ विभिन्न किसिमका चाहिँ मिडियाका पत्र पत्रिका, टेलिभिजन चाहिँ एप्स डाउनलोड गर्नुहोस्, त्यहाँ पनि सूचना आइरहेका हुन्छन्। भनेपछि त सूचनाको माध्यम के भइदियो त? मोबाइल भइदियो नि त। मोबाइल आफैमा के हो त भन्दा टेक्नोलोजी हो। अनि यसले के गर्यो त भन्दा छिटो रूपमा फास्ट एन्ड रिलेभेन्स, छिटो सूचना प्राप्त गरियो। छिटो सूचना प्राप्त गर्दा विपदबाट बचाउन पनि त सजिलो भयो होला नि त। हाम्रा विपदका घटनाको सूचना चाँडो पाएर मान्छे जोगिएका पनि त होला, त्यसरी पनि हेर्नु पर्यो। अनि आफैमा सूचना भनेको एउटा शक्ति पनि हो है, ऊर्जाको काम गर्छ। ऊर्जा भनेको विद्युत बाल्ने मात्रै होइन, व्यक्तिको क्षमता पनि वृद्धि गर्छ। यसले विभिन्न किसिमका चाहिँ भण्डारण सङ्कलन गर्छ। अहिले भनेको नेपालको सन्दर्भमा भन्दैछु, अर्को महत्त्वपूर्ण भनेको टुरिज्म डेभलपमेन्टका निम्ति हामीसँग सूचना प्रविधि चाहिन्छ चाहिन्छ। टुरिज्म डेभलपमेन्ट गर्नको निम्ति पहिलो कुरो ग्रामीण क्षेत्रको विकास गर्नु पर्यो। किन टुरिज्म भनेकै हाम्रो ग्रामीण क्षेत्र हो, हाम्रो सहरी टुरिज्म होइन। हाम्रो भनेको ग्रामीण हो। ग्रामीण क्षेत्र भनेको कर्णालीका विभिन्न ठाउँमा चाहिँ होइन रारा पुर्याउने टुरिज्म होला। यता सुदूरपश्चिममा हेर्ने हो भने पनि खप्तड पुर्याउने कुरा होला, खप्तडको ट्रेकिङको कुरा होला होइन। उता लुक्लामा अहिले चाहिँ को मान्छेको भिडभाड, त्यो लुक्ला होइन एभरेस्ट पुग्ने कुरा होला, गुल्मीको रेसुङ्गा पुर्याउने कुरा त्यो प्रचार नभएर कुरा होला। छन् नि हाम्रा विभिन्न स्किम छ। यो टुरिज्म सेक्टरको डेभलप गर्न पनि हाम्रो आइसिटीको विकास सँगसँगै त्यो किसिमलाई मान्छेलाई चिनाइदिन पर्यो क्या। त्यसकारण पर्यटन क्षेत्रको प्रसार प्रसारमा वेबसाइटहरूको प्रयोग गरेर त्यो क्षेत्रलाई चिनाउने र विश्व जगतमै नेपालको चाहिँ के गर्ने त भन्दा योसँग जोड दिने क्या। हरेक हाम्रा एम्बेसीहरूमा नेपालको चाहिँ यो टुरिज्म सेक्टरहरूको बारेमा वेबसाइटहरूमा राखिदिने। अहिले मान्छेले वेबसाइट हेरेर यो गुगल म्याप हेरेर जान्छ भने त्योमा हाम्रो चाहिँ अपडेट गरिदिन पर्यो क्या। अनि यस्ता अनलाइन लर्निङ क्लासहरू राखिदिने, विभिन्न ठाउँहरूमा डिजिटल बोर्डहरू चाहिँ राखिदिने। हेर्नुहोस् न, यसले गर्दा त्यो टुरिज्मलाई पनि नजिक बनाइदिन्छ। आज विश्वका लागि नेपाल किन टाढा भयो त भन्दा सूचना र प्रविधिमा कमजोर भएर विकासमा पछि परेर, त्यही न हो। हिजो अस्ति कहिले मैले सुन्दै थिएँ, कर्णालीबाट काठमाडौँ किन टाढा भयो त? काठमाडौँ टाढा भएको कि कर्णाली टाढा भएको? आज काठमाडौँबाट कर्णाली टाढा भनिदिएका छौँ हामीले। कर्णालीमा बसेर हेर्ने हो भने त काठमाडौँ टाढा भयो नि त, विकास नभएर टाढा भएको। जहाँ विकास हुन्छ त्यो नजिक भइदिन्छ। त्यो नजिक गराउन विभिन्न माध्यम छन्, एउटै खालको विकास चाहिँदैन नि। कतै टुरिज्मको विकास चाहिएला, कतै कृषिको विकास चाहिएला होइन, कतै पूर्वाधारको विकास चाहिएला। हो, त्यस कारण यो टुरिज्म भनेको नेपालको विकासको झन् मेरुदण्ड हो भने पनि त्यो सूचना र प्रविधिले झन् विश्व जगतमा फैलाइदिएर यो टुरिज्म सेक्टर मार्फत हाम्रो विकासका निम्ति प्रविधिले महत्त्वपूर्ण भूमिका खेल्छ। के के तरिकाले खेल्छ भन्ने कुरा मैले यहाँ भने। यो भनेको रोजगारीको हिसाबले, यसको विभिन्न किसिमको चाहिँ इन्फर्मेसन सेयरिङको कारणले होइन। अर्को सेवा प्रवाह माध्यमबाट पनि विकास गर्न सकिन्छ, जुन कुरा चाहिँ यो डिजिटल प्रविधिले चाहिँ अथवा आइसिटीले गरेको हुन्छ। त्यो कसरी भन्नु होला? E governance, e attendance, online service, हेर्नुहोस् त, अनलाइन गुनासो, जस्तै हामीले प्रयोग गरेका के हेलो सरकार, त्यही होइन, सेवा प्रवाहमा प्रभावकारी बनाएर विकासलाई छिटो बनाउने भनेको हेलो सरकार। मोबाइल सर्भिस, अहिले मोबाइल सर्भिस भन्ने छ नि, घुम्ती शिविर, अहिले त मोबाइल सर्भिस भन्ने, घुम्ती शिविर भन्ने होइन, एसएमएस मार्फत चाहिँ गुनासो गर्ने, त्यही त हो हेलो सरकारमा। अहिले ई एटेन्डेन्स छ, अहिले ई एटेन्डेन्स नभएर I attendance छ। अझै आज पहिला कार्डले गराइन्थ्यो, कार्ड छिराएर, कार्ड छिराए पनि अर्काले छिराउँछ भने आँखा देखाएर गर्ने, डिजिटल त हो नि त्यो। डिजिटल माध्यमबाट सेवा प्रवाह, मान्छे आएको छ कि छैन, कतिखेर आयो, कतिखेर गयो, कतिखेर हाजिर गर्यो भन्ने कुरो सबै डिजिटलाइज हुन्छ, पेपरलेस होइन। हो यस्ता सर्भिसहरू। अरू तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमता उपयोग र विकास हुने, त्यो भनेको प्रविधिको उपयोगद्वारा जति हामीले चाहिँ तुलनात्मक लाभ भनेको थोरै खर्च गरेर पनि धेरै कुराको चाहिँ लाभ लिन, जस्तै त्यो भने औद्योगिक क्षेत्रमा हुनसक्छ, गुणस्तर प्रदान गर्न हुनसक्छ, मान्छेको विश्वास जित्न सकिन्छ, उत्पादनमा वृद्धि गर्दै जाँदा त्यसले चाहिँ मार्केट पनि लिन सक्छ अनि फाइदा पनि हुँदै जान्छ। त्यही भनेको घाटा न्यूनीकरण गर्न सकिन्छ, मार्केटमा प्रतिस्पर्धा गर्न सक्ने आज केही छ भने यो प्रविधि नै हो। मान्छेको श्रम लाएर बनाएर म प्रतिस्पर्धा गर्छु भन्ने अबको जमाना छैन, त्यो पछि पर्यो। प्रविधि जसले प्रयोग गर्यो त्यसले प्रतिस्पर्धा गर्न सक्छ, प्रविधिबाट टाढा भएको मान्छेले प्रतिस्पर्धा गर्न सक्दैन। त्यसकारण अर्को कुरा भनेको प्रविधि स्थानान्तरणका लागि आधारित हो भनेको अहिले त टेक्नोलोजी ट्रान्सफर पनि त हुन्छ नि। त्यो टेक्नोलोजी ट्रान्सफर भनेको जस्तो अमेरिकामा बनेको आइफोन चाइनामा म्यानुफ्याक्चरिङ हुँदै नेपालमा आइपुग्छ। क्रिएट उसले गर्यो, एउटाले म्यानुफ्याक्चरिङ गर्यो, अर्काले प्रयोग गर्यो। नेपालको चाहिँ यार्सा कच्चा पदार्थको रूपमा होला, त्यो भोलि युरोपले लैजाला औषधि बनाउला, अनि अर्को चाहिँ अफ्रिकाले प्रयोग गर्ला टेक्नोलोजी प्रयोग गरेर। त्यही त हो हामीले ट्रान्सफर भनेको, टेक्नोलोजी ट्रान्सफर गरियो। हेर्नुहोस् त, अहिले नेपालमा प्रयोग गरेका हरेक किसिमका युरोपले एउटा कुनै गाडीको चाहिँ इनोभेसन गर्यो, पाट पूर्जा एउटाले बनायो, नेपालमा आएर म्यानुफ्याक्चरिङ बनायो, ग्रामीण क्षेत्रमा त्यसको प्रयोग गरियो। त्यसले गर्दा त विकासमा सहयोग, त्यो टेक्नोलोजी ट्रान्सफरमा पनि यो प्रविधिको चाहिँ उच्चतम उपयोग हुन्छ, जसले गर्दाखेरि के हुन्छ त भन्दा बढाउँछ। अर्को यसले चाहिँ आफैमा यसले चाहिँ पारदर्शिता पनि हो। तपाईँले हरेक कुरा हिजो चाहिँ लुकाएर पेपरमा गर्नुहुन्थ्यो भने अब सबै कुरा देखिन्छ नि गरेको कुरा। जब सबै कुरा चाहिँ तपाईँले देखिन्छ गरिन्छ भने पनि उत्तरदायित्व र जिम्मेवारी पनि बढ्दै जान्छ। ओहो मैले गरेको भन्ने हुन्छ, कसले गरेको देखिन्छ। त्यो भएपछि एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी होइन, रुल अफ ल, ट्रान्सपरेन्सी, पारदर्शिता सबै हुँदै जान्छ। त्यो हुनु भनेकै के हो त भन्दा गुड गभर्नेन्स हो। अर्को दैव प्रकोपको समस्यामा बहुत उपयोग हुन्छ। यो डिजास्टर म्यानेजमेन्टमा त हाम्रो यो के भन्छ आइसिटीको प्रयोग। हामीले अस्ति भन्यौँ नि, अस्ति त्यत्रो चाहिँ काठमाडौँमा क्षति हुँदा, अन्य क्षेत्रमा क्षति हुँदा भनेको आइसिटीको अलिकति सूचना कम भयो कि भन्ने हो। सबका मोबाइलमा अलर्टको सूचना चाहिँ दिन सकेको भए, सबका ठाउँ ठाउँमा यो सूचना प्रवाह गर्न सकेको भए, समयमा त्यो सूचना सम्बन्धित ठाउँमा चाहिँ पुर्याइदिन सकेको भए कम क्षति हुन्थ्यो होला। अझै क्षति भइसकेपछि पनि त्यसको चाहिँ अपडेट लिने कुरा, त्यसको कलेक्सन गर्ने कुरा, त्यसको प्रशोधन गर्ने कुरा र राहत वितरणमा चाहिँ एकीकृत गर्नको निम्ति पनि त सूचना प्रविधिको प्रयोग गर्न सकिन्छ। यसले गर्दाखेरि क्षति न्यूनीकरण गर्ने, डिजास्टर म्यानेजमेन्ट गरेर चाहिँ विकासलाई चाहिँ सन्तुलित बनाउन पनि यसको भूमिका हुन्छ भन्नु पर्यो। अर्को विश्वव्यापीकरणको आधार पनि। आज विश्व दुनियाँमा केही कुराको विकास गर्न पर्यो भने हामी चाहिँ विश्वव्यापीकरण भने के भन्छौँ, कुनै पनि देशमा उत्पादन भएको होइन, उत्पादित वस्तु, सेवा, साधन, स्रोतलाई सीमाविहीन रूपमा चाहिँ त्यसको चाहिँ व्यापार गर्नु विश्वव्यापीकरण हो। आज विश्वव्यापीकरणलाई जब हामीले आत्मसात गरिसकेपछि त्यसलाई प्रयोग गर्न पनि सूचना र प्रविधिको चाहिँ प्रयोग बिना गर्नै सक्दैनौँ। त्यस कारण अहिलेको त वर्ल्ड वाइज ग्लोबलाइजेसनको मेन चाहिँ आधार चाहिँ के हो त भन्दा आइसिटी हो भन्न पर्यो। यो श्रमको कुराले गर्नुहोस्, व्यापारको कुराले गर्नुहोस्, प्रविधिको कुराले गर्नुहोस्, इनोभेसनको कुराले गर्नुहोस् अथवा ट्रेड मार्केटको कुराले गर्नुहोस्, इन्डस्ट्री डेभलपमेन्टको कुराले गर्नुहोस्, कुनै पनि देशमा उत्पादित भएको साधनलाई अन्तर्राष्ट्रिय मार्केटाइजेसन गर्ने भन्नुहोस् होइन, अथवा औद्योगिक क्षेत्रको वृद्धि गर्नको निम्ति एनिवे हो, त्यस्ता कुरामा विश्वव्यापीकरणको आधार पनि हो। अर्को विकास क्रियाकलापलाई समन्वयात्मक ढङ्गले हो। अहिलेको विकास भनेको सिङ्गल विकास होइन। मानव कुनै बाटोको विकास गर्न पर्ने भने बाटो मात्रै बनाएर हुन्छ, बाटोको छेउछाउमा पर्ने वातावरण पनि त संरक्षण गर्नु पर्यो। वातावरणको संरक्षण गर्दै गर्दा त्यहाँका जनताको सहभागिता पनि लिन पर्यो। भने यी सबै कुरालाई चाहिँ हेर्नको निम्ति पनि आइसिटीले हेर्नुपर्छ, टेक्नोलोजीको माध्यमबाट त्यसको चाहिँ हेर्नुपर्छ। सीमित स्रोतबाट असीमित आवश्यकता पुरा गर्नको निम्ति समन्वयात्मक र सहयोगात्मक भावनाबाट विकास गर्न पनि आइसिटीको अपरिहार्यता छ। अब उद्योग धन्दाको विकास गर्न भन्नुहोस्, व्यापारलाई विस्तार गर्नको निम्ति विविधीकरण गर्न, विविधि भनेको एउटैबाट धेरै विषयवस्तुहरूको चाहिँ उजागर गर्न, विकास गर्न। अर्को मानव अधिकारको प्रवर्धन गर्न पनि आइसिटी। मानव अधिकार भनेको मानवीय अधिकार। हामी अहिले मानव भनेको अटोमेटिक रूपमा कोसँग जोडिएको छ? आइसिटीसँग। तपाईँको एट्याचमेन्ट अहिले कोसँग छ? मोबाइलसँग छ। मोबाइल छोडेर आइसिटीबाट एकछिन तपाईँ बाहेक बसेर दिनभरि बस्नुहोस् त कल्पनै गर्न सक्नुहुन्न।
तपाईँलाई के लाग्यो होइन, के सूचना आयो होला, कसैले केही मोबाइल गरेर केही गरेको छ कि, मैले यसलाई खबर गर्नुपर्ने थियो होइन, अथवा कोही चाहिँ पैसा ट्रान्सफर गर्नुपर्ने थियो। आज मेरो हरेक दैनिकी अहिलेको मान्छेको केसँग जोडिएको छ? आइसिटीसँग जोडिएको छ। आइसिटीसँग जोडिनु, मोबाइलसँग जोडिनु भनेको जीवन केसँग जोडिएको छ भन्दा प्रविधि मैत्री भएको छ कि। अहिले तपाईँले खाँदाखेरि पनि अब मानव कोही एकदम काममा व्यस्त हुनुहुन्छ, कोही खाना अर्डर गर्न पर्यो, मोबाइल प्रयोग गरेर कोही खाना अर्डर गर्नु होला, पैसा बोकेर हिँडिँदैन, मोबाइलबाट पेड गर्नुपर्ने होला। भनेपछि मोबाइल चलाउनु मात्रै विलासिता, पहिला मोबाइल चलाउनु विलासिताको साधन मानिन्थ्यो, अहिले त आइसिटीसँग हाम्रो साधन जोडिएको छ क्या। यसले गर्दा हाम्रो मानवीय जीवन भनौँ न, मानवीय जीवनको विकास गर्न पनि के चाहिँदो रहेछ त भन्दा यो आइसिटीको प्रयोग गर्नु। मोबाइलको एउटा खोल के भन्छ, खोल मात्रै दिएर त भएन नि। मोबाइल भन्नुको अर्थ मोबाइलभित्र त्यो सफ्टवेयर छ, मोबाइलभित्र त्यो एप्स छ, मोबाइलभित्र त्यो किसिमको हाम्रो चाहिँ टेलिकम्युनिकेसनले दिएको त्यो एक्सेस छ, इन्टरनेट छ, हो। त्यो सम्पूर्ण कुरा भनेको आइसिटी हो। हेर्नु है, यी मैले केही उदाहरण मात्रै चाहिँ हेरेको छु। डिजिटलको एट युग भनेर यसरी भए। अब मानव अधिकार यहाँसम्म केही छ। अब यसका केही चाहिँ नकारात्मक अवस्थाहरू पनि छन्। आइसिटीबाट हामीले देखा परेका केही चाहिँ नकारात्मक त्यस्ता चाहिँ कुरा पनि छन्। हरेक कुरामा पोजिटिभ हुँदै गर्दा नेगेटिभ कुराहरू पनि हुन्छन्, नभएका होइनन्। मान्छे जन्मिँदै गर्दा दुइटै कुरा लिएर आएको हुन्छ नि होइन। 100% सफल कोही पनि हुँदैन, 100% गलत कोही पनि हुँदैन। त्यस कारण यो प्रविधि जन्मदै गर्दा यसका केही लिकेजहरू पनि देखिएका छन्। त्यो के होला अन्त? जसले राम्ररी प्रयोग गर्न सक्यो ऊ सफल भएको छ, जसले राम्ररी प्रयोग गर्न सकेन ऊ कमजोर भएको छ, उसलाई त्यसले हानि गरेको छ, त्यही नै हो। ओके, गी इकोनोमी भन्नुभयो। यो गी इकोनोमी भनेको खास चाहिँ गी इकोनोमी भनेको मार्केट इकोनोमी नै हो कि सानो सानो बजार इकोनोमीलाई चाहिँ हामीले खास गी इकोनोमी भनेर चाहिँ भन्छौँ। ओके, साथीहरूले केयर्न भएन है, विद्वान साथीहरू यार, अफिसर हुने साथीहरूले यस्ता यो पढाउनु लागेको बेला यस्तो केर्ने कुरा गर्नु। अब यसका असरहरू हेर्दाखेरि हरेक कुरा अहिले हामी मेसिनाइज भयौँ कि प्रविधि मैत्री हुने नाममा मैले अहिले भने नि, अथवा चाहिँ यो मोबाइल नभइकन मान्छे बस्नै नसक्ने, एडिक्ट भन्छ, मोबाइल एडिक्ट। बच्चाहरूलाई चाहिँ खाना खुवाउन पनि मोबाइल नै चाहिने। मोबाइल चाहिनुको अर्थ भनेको प्रविधि मैत्री भएको कि प्रविधिसँग बढी चाहिँ एडिक्ट भएको, त्यस्तो पनि भइदियो। त्यो एउटा चाहिँ समस्या छ, जसले गर्दा उसको चाहिँ माइन्डमा चाहिँ एकोहोरोपन आउने, जसले उसको क्रिएसनभन्दा पनि अरूकोले बनाइदिएकोबाट चाहिँ डिपेन्ड हुने, परनिर्भरता यसले चाहिँ वृद्धि हुँदै गएको छ। रोजगारीमा सिर्जनामा नकारात्मक असर पर्छ। सबै मेसिनले गरेपछि अब मान्छे किन चाहियो जनशक्ति, त्यो पनि छ। हो, त्यस्ता कुराहरू पनि यसमा नेगेटिभ रूपमा हेर्न सक्छौँ। अर्को परम्परागत तथा मौलिक कला संस्कृति तथा घरेलु उद्योग सङ्कट। अर्को परम्परागत मौलिक संस्कृति हाम्रा बिस्तारै गयो कि हाम्रा मौलिक संस्कृतिहरूलाई पनि प्रविधिसँग जोड्न पर्यो। त्यो मौलिक संस्कृतिलाई प्रविधिसँग जोड्न र हाम्रो चाहिँ टेक्नोलोजीसँग र हाम्रो इन्टरनेटसँग जोडेर त्यसलाई चाहिँ प्रचार प्रसार गर्न नसक्दा हाम्रो जस्तो मुलुकमा बाह्य संस्कृतिको प्रभाव र दबाब बढ्दै गयो। यो विकसित मुलुकहरूले चाहिँ सिर्जना गरेको प्रविधिले कमजोर मुलुकहरू र हाम्रा यिनी चाहिँ परम्परागत ऐतिहासिक बोकेका चाहिँ देशहरू र चाहिँ मुलुकहरू चाहिँ उसप्रति के हुँदै गयो त भन्दा परनिर्भर हुँदै गयो। हाम्रा पुराना पुराना घरेलु घट्टाहरूमा मेसिन लगाएर ग्रामीण रोजगारी सिर्जना गर्ने पनि त्यो कोल्याप्स हो। नयाँ प्रविधि चलाउन नजान्दाखेरि झन् बढी क्षति हुन पुग्यो। और यस्ता किसिमका समस्याहरू पनि देखिएका छन्। अर्को संस्कृतिको अन्धानुकरणले सांस्कृतिक विचलन आउन सक्छ र अहिले उच्छृङ्खलता पनि बढेको छ। मान्छेले मोबाइलमा हेरेर हत्या गरेका उदाहरणहरू छन्। मोबाइलमा अथवा मोबाइल भन्नुको अर्थ टेक्नोलोजीले ल्याएको त्यो नकारात्मक अवस्था सिर्जना भएर मान्छेले आत्महत्या गरेका छन्। एउटा तपाईँलाई अलिकति एक महिना अगाडितिर हो, सुदूरपश्चिमतिरकै कुनै ठाउँको एउटा घटना हो। भर्खरको एकदम उमेरको 15-16 वर्षको आमाले छोरालाई, बच्चालाई, एकजना बच्चालाई मोबाइल खेलिरहेको, मोबाइल नचला भन्दा नमानेपछि मोबाइल खोज्दैसकेपछि तैँले मलाई मोबाइल नदिने भनेर सामान्य यस अलिकति चाहिँ झगडा हुने बित्तिकै उसले चाहिँ सुसाइड गरेछ। कस्तो एडिक्ट भयो, कस्तो चाहिँ ऊ चाहिँ एउटै कुरामा लिप्त भयो भनेपछि त्यो प्रविधिसँग सँगसँगै उस हेर्नुहोस् न, त्यति चाँडो चाहिँ मान्छे त्यो एकोहोरोपना भयो, त्यो एउटा चाहिँ नेगेटिभ हो। त्यो भनेको हामीले सुरुदेखि त्यसलाई पोजिटिभ कुरा चाहिँ सिकाउन सकेनौँ र त्यो कुरा चाहिँ के हो त भन्दा हामीले प्रयोग गर्ने हो, त्यसबाट चाहिँ रूपान्तरण गर्ने हो भन्ने कुरा चाहिँ सिकाउन सकेनौँ र त्यसले गर्दाखेरि त्यो नेगेटिभ पर्सेप्सन उसको दिमागमा गएर उसले चाहिँ मैले यो चलाउन नपाएपछि म किन बाँच्ने भनेर आत्महत्या गरे, सुसाइड गरे, त्यस्तो अवस्था पनि छ। भन्नुको अर्थ यो नराम्रो भनेको होइन, हामीले त्यसलाई प्रयोग गर्न चाहन्छौँ। अन्धानुकरण भनेको अन्धाधुन्द चलाउने, पोजिटिभ भन्दा नेगेटिभ कुरालाई बढी चाहिँ फोकस गर्ने, पोजिटिभ के हो नेगेटिभ के हो छुट्याउन नसक्ने। अर्को भनेको विकासशील देशहरू है, यो विकासशील देशहरू केवल विकसित देशहरूले उत्पादन गरेको वस्तुको उपभोक्ता कन्ज्युमर हो। हामीले अहिले भन्यौँ नि, हामीले केही उत्पादन गरे हुन्थ्यो नि, हाम्रो आफ्नै सफ्टवेयर बनाए हुन्थ्यो नि। तपाईँ अहिले चाइना जानु भने चाइनाको आफ्नै सफ्टवेयर छ, विदेशको छँदै छैन, त्यहाँ इङ्ग्लिस भाषामै हुँदैन, उसको आफ्नै सफ्टवेयर छ। हो, हामीले पनि आफ्नै सफ्टवेयर बनाउन सकेका छैनौँ नि त। हो, अरूको सफ्टवेयर किन्ने, अरूको चाहिँ टेक्नोलोजी किन्ने र अरूप्रति डिपेन्ड हुने, त्यसले गर्दा नेपालको चाहिँ इकोनोमी चाहिँ बाहिर जाने, हाम्रो इनोभेसन लो हुँदै गयो, त्यो कमजोरी हो। अर्को प्राइभेसी हरायो हाम्रो। कतिपयको कुरा हेर्नु त प्राइभेसी आफ्ना ब्याङ्क एकाउन्टहरू, आफ्ना चाहिँ यो के भन्छ फेसबुक एकाउन्टहरू, आफ्ना सोसियल मिडिया एकाउन्टहरू बिस्तारै बिस्तारै चाहिँ के हुन्छ त त्यो कुनै नहुने भयो, सेक्रेसी नै नहुने भयो, गोप्यता नै नहुने, गोप्यता हराउँदै जाँदाखेरि अनि के हुँदै जाने भयो त भन्दाखेरि मान्छे कलह, विद्रोह, असुरक्षा सिर्जना भएका त्यस्ता उदाहरणहरू छन्। अर्को साइबर क्राइम भयो, मान्छेलाई गाली बेइज्जती मात्रै होइन, चरित्र हत्या र विकृतिहरू बढ्दै गएका छन्। साइबर क्राइमका उजुरीहरू पनि वृद्धि हुँदै गएका छन्, थ्रेट बढ्दै गएको छ। अर्को आधिकारिकताको पनि कसले बनाइदियो, कसैले मान्छेको चरित्र हत्या गर्ने फेक आइडी बनाइदिएर प्रयोग गर्यो, त्यसले गर्दाखेरि को हो भन्ने चाहिँ पत्ता लगाउन चाहिँ ठुलो चुनौती बढ्दै गएको छ। अर्को प्रविधिजन्य मेसिनमा अत्यधिक निर्भरता हुँदै गयो। प्रविधिमा आएको सानो समस्याले समग्र सेवा तथा सूचना प्रवाह अवरोध भयो। एकचोटि तपाईँले त्यो एयरपोर्टमा र अनि त्यसपछि हाम्रो पासपोर्टमा सफ्टवेयर बिग्रिने बित्तिकै बन्द भयो क्या, 2 दिनसम्म ठप्प भयो होइन, पासपोर्टको छिटो गर्ने भन्दा। तर हामीले त्यो प्रविधि बनाउँदै गर्दाखेरि त्यसलाई बिग्रियो भने समाधान गर्ने जनशक्ति पनि खडा गर्न सक्नु पर्थ्यो नि, त्यो गर्न सकेनौँ। र त्यसपछि बरु चाहिँ कागजमा भएको भए त लेखेर हुन्थ्यो नि, कहिलेकाहीँ लाइसेन्सको फर्म भर्दाखेरि त्यस्तै भइरहेको हुन्छ, लोकसेवा पनि अत्यधिक चाप भयो भने त्यस्तै हुन्छ। भनेपछि यस्ता किसिमका केही नकारात्मक समस्याहरू छन् भने ओके। सूचना तथा सञ्चार प्रविधिको विकास हुनको निम्ति के चाहिन्छ त? खास हामीले त यो सूचना र प्रविधिलाई यो भने जस्तो मूलत अझै विकास गर्नको निम्ति कस्तो विषयवस्तुहरू चाहिएला, के चाहिन्छ होला? मूलत राष्ट्रिय प्राथमिकता उक्त क्षेत्रमा परेको हुनुपर्छ। जस्तो देशले, नीतिले, कानुनले लिएको हुनुहुन्छ। हुन त हाम्रा चाहिँ सूचना प्रविधि नीति पनि छ, सूचना प्रविधि सम्बन्धी कानुन पनि छ। पहिला नीति बन्न पर्यो, कानुन बन्न पर्यो, संस्थागत संरचना बन्न पर्यो, हो र त्यो चाहिन्छ। त्यो नहुने एकैचोटि म प्रयोग गर्छु भनेर भएन। एकचोटि के भएको थियो भने तपाईँलाई उदाहरणको निम्ति यो कोभिडको बेलामा सबै स्कुलहरू बन्द भए, मान्छेको पढाइ डामाडोल भयो। अनि सरकारले के गर्यो भने ल अब सबै देशभरि नै दूर शिक्षा मार्फत चाहिँ जुम मार्फत, दूर शिक्षाका विभिन्न टेक्नोलोजी मार्फत चाहिँ अनलाइन कक्षा सञ्चालन गर्ने भनौँ। त्यो अनलाइन कक्षा सञ्चालन गर्नुभन्दा पहिला पूर्व शर्त के हो त? त्योभन्दा पहिला त नेटको एक्सेस हुनु, त्योभन्दा पहिला पनि विद्युतको एक्सेस हुनु पऱ्यो नि। अझै पनि कतिपय हाम्रा ग्रामीण क्षेत्रमा विद्युतको पहुँच पुगेकै छैन। 100% चाहिँ विद्युतको पहुँच नपुगेसम्म काठमाडौँलाई हेरेर मात्रै चाहिँ यो के भन्छ अनलाइन शिक्षा अनिवार्य गर्ने, अनलाइन शिक्षाबाट मार्फत सबै पढाउने र त्यही अनुसार चाहिँ परीक्षा लिने भनेर हुन्छ र। त्यस कारण त्योभन्दा अगाडि त हामीले के चाहिन्छ भन्दाखेरि के चाहिँदो रहेछ त भन्दा विद्युतको पहुँच पुर्याउनु पर्दो रहेछ, इन्टरनेटको पहुँच पुर्याउनु पर्दो रहेछ, अनि शिक्षाको पहुँच पनि त पुर्याउनु पर्यो त। कोही त चलाउनै नजान्ने मान्छे होलान्, पढाउने टिचर पनि यसमा चाहिँ अभ्यस्त नभएका होलान्। भनेपछि त्यो कुराहरू चाहिन्छ होइन। राष्ट्रिय प्राथमिकता उक्त क्षेत्रमा परेको हुनुपर्छ। त्यसका निम्ति हामीले पूर्वाधारको विकास गर्नुपर्छ। अर्को नीतिगत स्पष्टता, नीति कार्यान्वयनको अवस्था। मैले अहिले भने नीति हुनु पर्यो, कानुन हुनु पर्यो, त्यो अनुसारका संरचना हुनु पर्यो। अर्को स्रोत र साधनको उपलब्धता हुनु पर्यो नि।
ल अनलाइन शिक्षा सबैलाई चाहिँ अब चाहिँ अनलाइन शिक्षा दिने भन्ने, तर स्रोत भएन भने, पैसा भएन भने ल्यापटप किनेर कसरी दिने, नेट कसरी जोड्ने, होइन, तालिम कसरी दिने, त्यो चलाउने मान्छेमा चाहिँ शिक्षा पनि हुनु पर्यो, साक्षरता पनि हुनु पर्यो, साक्षरताको अवस्था, खोज तथा अनुसन्धानको अवस्था हुनु पर्यो, R&D भन्छ, रिसर्च एन्ड डेभलपमेन्ट, प्रविधिमा पहुँच पुगेको अवस्था हुनु पर्यो, डिजिटल डिभाइडको अवस्था, होइन, डिजिटल सूचनाको गोपनीयता र सुरक्षाको ग्यारेन्टी पनि भएको हुनु पर्यो, साइबर अपराध विरुद्ध अवलम्बन गरिएका रणनीति पनि, अब भोलि त्यो समस्या पर्यो भने त्यसको समाधानको निम्ति के गर्ने भन्ने विषय पनि सँगसँगै आउनुपर्छ। यस्ता कुराहरू भयो भने सूचना र प्रविधिको विकास हुन्छ भने। अब नेपालमा यसको चाहिँ इतिहास र यसको विकासक्रम के छ त भन्ने सन्दर्भमा हेरौँ। के छ साथीहरूको? सन् 1972मा जनगणनाको तथ्याङ्क विश्लेषण आइबिएम कम्प्युटरको प्रयोग गरेछ। पहिला हामीले चाहिँ प्रविधि त्यहाँबाट गरेको, त्योभन्दा अगाडि चाहिँ 1968मा त हामीले त यो प्रविधि प्रयोग नै गरेका थिएनौँ। त्यहाँबाट हामीले चाहिँ त्यो पनि त एउटा विकास हो नि त, त्यहाँबाट गरियो। त्यसपछि सन् 1984मा इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टर स्थापना गरेर नेसनल कम्प्युटर सेन्टरको नामाङ्करण गरियो। संस्थाको प्रमुख उद्देश्य नागरिकमा कम्प्युटर चेतना बढाउनु पर्यो। त्यसपछि 1985मा आउँदा पर्सनल कम्प्युटर PCS वितरणको सुरुवात गरियो। 90मा आउँदा सूचना प्रविधि जन्ने मेसिनहरू ICT भनेर बोलाए विभिन्न इक्विपमेन्टहरू, सफ्टवेयरहरू आयात गर्न खुल्ला गरियो। भनेको बाहिरबाट, हामीले आफै त बनाउन सकेनौँ, बाहिरबाट आयो। अनि नेपालमा पहिलोचोटि 1992मा कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानको स्थापना गरियो र यसले बल्ल बल्ल विभिन्न सफ्टवेयरहरू डेभलप गर्न थाल्यो। अनि इनोभेसनको रूपमा, प्रविधिको रूपमा, प्रविधि भनेको त ज्ञान हो, सिप हो, क्षमता हो, कला हो, टेक्नोलोजीसँग जोड्ने हो नि त हो। र त्यस्तोद्वारा चाहिँ रोनासद्वारा सीमित सङ्ख्यामा इमेल र इन्टरनेटको सेवाको सुरुवात गरियो। रोनास्ट अहिले पनि छ होइन, अहिले नास्ट भन्छ, त्यतिखेर रोनास्ट होइन। अनि त्यसपछि 1994मा निजी क्षेत्रका मर्कन्टाइल र होल्डिङ कम्युनिकेसन समेत इमेल इन्टरनेट सेवाको सुरुवात गरे। पहिला हाम्रो समय वास्तवमा चाहिँ यो इन्टरनेट सुरुवात गर्ने भनेको यो मर्कन्टाइल थियो नि त, हामीले मर्कन्टाइल भन्थ्यौँ नि होइन, हो। त्यसपछि 1996मा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर छुट्टै मन्त्रालय स्थापना गरियो। 1996मा आइपुग्दा दूरसञ्चार नीतिको निर्माण तथा कार्यान्वयन गरियो। विक्रमसम्म तपाईँले 2032 सालमा यो दूरसञ्चार प्राधिकरणको स्थापना भएको थियो है। दूरसञ्चार प्राधिकरणको स्थापना यो 1997। अनि 2000मा सूचना प्रविधि नीतिको निर्माण तथा कार्यान्वयन आयो धेरै पछि यो 2000मा। 2001मा राष्ट्रिय सूचना प्रविधि भनेर NITC को स्थापना भयो। त्यसपछि 2003मा high level commission for the information टेक्नोलोजीको स्थापना भयो। 2004मा नयाँ दूरसञ्चार नीतिको निर्माण भयो। बल्ल यहाँ आएर पोलिसीको स्थापना भयो। 2006मा आइसकेपछि ई गभर्मेन्ट मास्टर प्लान भनेर भयो। अब सबै सरकारी निकायहरूमा विद्युतीय माध्यमबाट सेवालाई प्रभावकारी बनाउने, ई एटेन्डेन्सको कुरा यिनै बेलादेखि चाहिँ आएका हुन्। अहिले पनि लगभग चाहिँ सिंहदरबार त पुरै यो डिजिटल एटेन्डेन्स छ, बाहिर बाहिर जिल्लातिर पनि छ, तर कतिपय जिल्लाहरूमा एकचोटि बनायो त्यति चाहिँ लागू चाहिँ छैन, बिग्रिन्छ, उ गर्छ। तर काठमाडौँ जिल्लाभित्र प्राय गरेर चाहिँ डिजिटल एटेन्डेन्स छ। अहिले प्राइभेट सेक्टरले पनि डिजिटल एटेन्डेन्स धेरै ठाउँमा प्रयोग नै भएको छ। सिंहदरबारभित्र मन्त्रालयमा कुनै पनि तपाईँले चाहिँ हस्तलिखित हाजिरी भेटाउनुहुन्न, डिजिटल हाजिरी नै छ। अर्को 2007 सालमा विद्युतीय कारोबार नियमावली तथा कार्यान्वयन भनेर जस्तो विद्युतीय कारोबार ऐन 2063 भनेर आयो। अब हरेक कारोबार गर्दा हामीले विद्युतीय माध्यमबाट बिल काट्ने, विद्युतीय माध्यमबाट ट्याक्स पे गर्ने, अहिले तपाईँहरूले पनि कति गर्नु, अब पछि यो कोभिड पछि त झन् अहिले अनलाइन IPS होइन, कनेक्ट IPS, wallet अनि ई सेवा, यिनी विभिन्न किसिमका आइहाले त्यो त। तर खास चाहिँ हामी 2063को हेर्नुहोस् त, कोभिडभन्दा अगाडि नै 2063मै कानुन बनेको थियो हो, विद्युतीय कारोबार भनेर ऐन भनेर।
अनि 2010मा नयाँ सूचना प्रविधि नीति निर्माण भयो र अहिले चाहिँ त्यही किसिमको नीतिगत रूपमा कार्यान्वयन गरिएको छ। यी भनेका हाम्रा संस्थाको के भन्छ नीतिगत रूपमा कार्यान्वयन गरिएका र स्थापित भएका केही चाहिँ अभ्यासहरू थिए। अब नेपालमा सूचना तथा सञ्चार प्रविधिका मुख्य क्षेत्रहरू के हुन् त खास हामीले प्रयोग गर्ने? अहिले मैले जे जे भने तिनै नै हुन्। ग्रामीण क्षेत्रमा हेर्ने भने जस्तो चाहिँ कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा, आर्थिक क्षेत्रमा। यसलाई अझै तपाईँले वर्गीकरण गरेर यसरी पनि हेर्न सक्नुहुन्छ सजिलोको लागि। जस्तो आर्थिक क्षेत्र भनेर उद्योग, कल कारखाना, रोजगारी, होइन, व्यापार भनेर एउटा वर्गीकरण गर्ने। त्यसपछि सामाजिक क्षेत्र भनेर अर्को वर्गीकरण गरेर गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्र भन्ने बित्तिकै शिक्षालाई हेर्न सक्नुहुन्छ, अनि स्वास्थ्यलाई हेर्न सक्नुहुन्छ, अनि हाम्रो धार्मिक सांस्कृतिक क्षेत्रहरूको प्रवर्धन गर्नको निम्ति ऐतिहासिकता, यिनीहरूलाई हेर्न सक्नुहुन्छ। अनि तेस्रो भनेको हामीले के हेर्न सक्छौँ? राजनीतिक क्षेत्र। राजनीतिक क्षेत्रमा यिनी जस्तो हाम्रो यो भोटिङको कुरा, भोटिङ राइट, भोटिङ दिँदा पनि हामीले चाहिँ इलेक्ट्रोनिक डिभाइस मार्फत अथवा इलेक्ट्रोनिक माध्यमबाट भोटिङको कुरा त्यो भयो। अनि अर्को राजनीतिक चेतनाको कुरा, यो इन्टरनेसनल रिलेसनसिप राख्दाखेरिको कुरा, यी कुरालाई हेर्न सक्छौँ राजनीतिक। त्यसपछि अर्को कुरा हामीले चाहिँ के क्षेत्र छुट्याउन सक्छौँ भन्दा वातावरण र वातावरण क्षेत्र। वातावरणभित्र भन्ने बित्तिकै हामीले जस्तो चाहिँ यो वन जङ्गलको विकास गर्नको निम्ति सूचना र प्रविधिको क्षेत्र प्रयोग गरेर गर्न सक्छौँ। जडीबुटीको प्रशोधनको कुरा होला, होइन? अनि यो सँगसँगै हाम्रो चाहिँ यो आन्तरिक र बाह्य वातावरणलाई संयोजन गर्ने कुरा होला, ग्रामीण क्षेत्र र सहरी क्षेत्र बिचको वातावरणलाई जोड्ने कुरा होला, यसरी हेर्न सक्छौँ। र अर्को क्षेत्र हामीले छुट्याएर हेर्ने भने भौतिक पूर्वाधारको क्षेत्र भनेर तपाईँले सडक, यातायात, सञ्चार, हेर्नुहोस् त, विभिन्न किसिमका निर्माण, होइन, हो यिनीहरूलाई चाहिँ हेर्न सक्छौँ। हो यसरी पनि छुट्याएर हेर्न सक्छौँ। मैले केही क्षेत्रहरू जस्तो कृषिमा, कृषि क्षेत्रको विकास गर्नको निम्ति हाम्रो सम्भावना के छन् भन्दा नेपालको परिवेशमा हेर्ने हो भने नेपाल ग्रामीण उन्मुख क्षेत्र हो, नेपाल कृषि प्रधान मुलुक हो। हो यसमा के सम्भावना छ त सूचना र प्रविधिको मार्फत विकास गर्न भन्यो भने कृषि क्षेत्रमा त अथाह छ नि। कृषि क्षेत्रमा कृषिको बजारको विस्तार गर्न पनि त मार्केटाइजेसन गर्नुपर्छ, त्यहाँ सूचना र प्रविधिको प्रयोग गर्नुपर्छ है। यो कुरालाई कृषिको आधुनिकीकरण गर्न, कृषिको बजारीकरण गर्न, कृषिको व्यवसायीकरण गर्न, कृषिको यान्त्रिकीकरण गर्न, यति पाँचवटा करण लेखिदिनुहोस् त कृषिमा सबै प्रविधि मार्फत गर्ने। कृषिको यान्त्रिकीकरण, कृषिको बजारीकरण, कृषिको व्यवसायीकरण, हेर्नुहोस् त, अनि कृषिको विविधीकरण, अनि कृषिको बजारीकरण, विविधीकरण, व्यवसायीकरण, प्रविधिकरण, यान्त्रिकीकरण, आधुनिकीकरण, यी सबै गर्नको निम्ति प्रविधिको प्रयोग गरिसकिन्छ भनेर लेख्न सक्ने। जस्तो उत्पादनमा वृद्धि गर्न, वितरण गर्न, सेयर गर्न, नलेज सेयरिङको कुरा। अहिले त अझै कृषकहरूलाई चाहिँ केसँग जोडिएको छ भने हेलो कृषक, हेलो कृषि भन्ने त्यस्ता मार्फत पनि जोडिएको छ टोल टोलमा सूचना प्रदान गर्नको निम्ति। अर्को स्वास्थ्य क्षेत्रमा हामीले के त्यस्ता सम्भावना छन् र केही भएका उदाहरणहरू पनि छन् यहाँ नै। जस्तो ग्रामीण क्षेत्र र दूरगमका हेल्थ पोस्टहरूमा चाहिँ केन्द्रबाट चाहिँ सूचना प्रविधि माध्यमबाट टेलिकम्युनिकेसन भन्छ त्यसलाई, ई हेल्थ भन्छ, भिडियो कन्फरेन्स गरेर अपरेसन गरेका उदाहरणहरूसम्म छन्। जस्तो जुम्लाको हस्पिटलमा केही कुराको अपरेसन गर्न पर्यो, बिरामी चाहिँ काठमाडौँसम्म ल्याउन सक्ने अवस्था भएन, तर डक्टरको नलेज र त्यहाँको भएको इक्विपमेन्ट अनुसार चाहिँ त्यो डक्टरले केही गर्न सकेन भने टिचिङको डक्टरले टिचिङको कन्फरेन्स अथवा चाहिँ डिजिटल माध्यमबाट त्यो कन्भे गरेर सेयरिङ गरेर जुम्लाको हस्पिटलमा डक्टरले उसको अपरेसन गरेका उदाहरण छ। हो त्यसरी पनि हेल्थमा सुधार गरेर प्रविधिको विकास गरेर सर्भिस डेलिभर गर्न सकिन्छ। जस्तो ग्रामीण तथा दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गर्ने निकायमा दक्ष जनशक्ति अभाव हुन सक्ने सम्भावनालाई टेलिमेडिसिन, इन्टरनेट, टेलिफोन तथा अन्य कुनै दूरसञ्चार प्रविधिको उपयोगद्वारा स्वास्थ्य सेवालाई टाढा टाढासम्म अर्थात् सुविधा पुगेको सहर क्षेत्रमा सुविधा नपुगेका ग्रामीण क्षेत्रसम्म पुर्याउने कार्यलाई टेलिमेडिसिन भन्छ। हो त्यो टेलिमेडिसिन मार्फत चाहिँ स्वास्थ्यको पहुँच पुर्याउने अनि पुरा गरी सन्तुलित स्वास्थ्य गराउने, केन्द्रीय सुविधा सम्पन्न स्वास्थ्य सेवा केन्द्रहरूको स्वास्थ्य सुविधाहरू ग्रामीण क्षेत्रका जनतासम्म सहज पुर्याउने, नेपालका सबै क्षेत्रमा राम्रो स्वास्थ्य पुर्याउनको लागि नेपाल सरकारले क्रमशः टेलिमेडिसिनहरू सेवा विस्तार गर्दै गएको छ। हुन त यसले चाहिँ ई हेल्थ भनेर यो डब्लुएचओले नै प्रतिपादन गरेको विषयवस्तु हो। यसले पनि त्यही भन्छ, ई हेल्थ गर भन्छ, इलेक्ट्रोनिक हेल्थ रेकर्ड टेक्निक यस्तै। नेपाल सरकारले फेरि यो गरेको कसरी छ त भन्दा नेपाल सरकारले यो टेलिमेडिसिन मार्फत फेरि स्वास्थ्य सेवालाई चाहिँ प्रविधि मार्फत जोडेर फेरि गरेको छ। जस्तै सुरुमा है 2011बाट सुरु गर्दा 25वटा जिल्ला मार्फत चाहिँ गरेको थियो। अहिले त लगभग धेरै जिल्लामा चाहिँ सुरुवात भइसकेको छ। जस्तो नेपाल सरकारले सार्क टेलिमेडिसिन प्रोजेक्ट अन्तर्गत स्थापित सार्क टेलिमेडिसिन सेन्टरले सन् 2011बाट नेपालका 25 दुर्गम हिमाली जिल्लामा टेलिमेडिसिन सेवा सुरु गरेको। गोर्खा, सिन्धुपाल्चोक, दोलखा होइन, रसुवा, सिन्धुली भनेको जो ग्रामीण क्षेत्र छन् तिनीहरूमा चाहिँ ऐ भनेको त्यो सेवालाई चाहिँ विस्तार गर्ने गरेर सुरुवात गरे। उक्त कार्यको लागि समन्वय गर्न पाटन हस्पिटलमा केन्द्रीय हो, पाटन हस्पिटलमा डेस्क राख्यो। त्यो पाटन हस्पिटलको डेस्कबाट त्यो प्रविधिको प्रयोग गरेर जुम्ला, हुम्ला होइन, यस्ता सिन्धुली, रसुवा जस्ता क्षेत्रमा सेवा पुर्यायो। प्रविधिले प्रयोगले हेर्नु त स्वास्थ्य क्षेत्रमा, सामाजिक क्षेत्रमा रूपान्तर ल्याएको ल्याएन, यी सम्भावना पनि भयो। लाइभ भिडियो परामर्श मार्फत विशेषज्ञ डाक्टरसँग अन्तर्क्रिया गर्ने, अनलाइन मार्फत सेवा प्रदान गर्ने, यस्तो छ। यो चाहिँ स्वास्थ्यमा गरेको कुरा। अहिले मैले कृषिमा गरेँ। असम्भावना अनि शिक्षा क्षेत्रमा झन् कति छ हेर्नु त, दूर शिक्षाको कुरा, अहिले त लाइभ रेकर्डिङको कुरा, अहिले यो हाम्रो विभिन्न चाहिँ रेडियो टेलिभिजनमा पनि यो ऊ आउँछ नि, तपाईँले हेर्नु होला, यो शिक्षा पढाउने होइन, विद्यार्थीलाई चाहिँ पढाउने कुराहरू देखाइरहेको हुन्छ, त्यहाँबाट पनि पढाउन सकिन्छ। लर्निङका कुराहरू, अनलाइन लर्निङ होइन, हो अनलाइन लर्निङ, डिस्टेन्स लर्निङ अनि दूर शिक्षा होइन, ई क्लास, यी विभिन्न किसिमका माध्यमहरूबाट छन्। जस्तो रेकर्डिङ क्लासहरू, जस्तो तपाईँले यहीँ पनि अपनाउन पछि आफूलाई अनुकूल, अहिले अनुकूल मिलेन, रेकर्डिङ क्लासहरू लिएर सरकारले पनि त्यस्ता रेकर्डिङ माध्यमबाट चाहिँ त्यस्तो किसिमको चाहिँ सफ्टवेयर डेभलप गरेर प्रदान गरेको छ। सरकारले नै गरेका कुरा भनिरहेको छु म चाहिँ, पठन पाठनहरूलाई गर्नको निम्ति कहिलेकाहीँ तालिम दिने कुराहरू हो। यसरी दूर शिक्षा, पहिलो हाम्रो पुरानो चाहिँ भनेको शिक्षामा दूर शिक्षा भनेर आउँथ्यो, त्यो रेडियो मार्फत हुन्थ्यो। अहिले त झन् प्रत्यक्ष रूपमा चाहिँ यो लाइभ क्लास नै गरेर पनि दिन सकियो त्यो माध्यमबाट। अर्को अब सञ्चार प्रवाहमा त सूचना प्रविधिको प्रयोगले झन् भइहाल्यो, एफएमहरू, रेडियोहरू, विभिन्न किसिमको एप्लिकेसनहरू मार्फत होइन। अब उद्योग, व्यवसाय र प्रविधिको सम्भावना कस्तो छ त? उद्योग अथवा हामीले उद्योगमा, व्यापारमा के छ भने उद्योग भनेको अहिलेको अबको उद्योग भनेको त झन् यो टेक्नोलोजी प्रयोग नगरिकन जसले उद्योग खोल्छ ऊ धराशायी वा कमजोर हुन्छ किन कम्पिटिसनै गर्न सक्दैन। त्यो कम्पिटिसन गर्न त उसले त टेक्नोलोजी त प्रयोग गर्नु पर्यो, प्रयोग गरेर मात्रै भएन, न्यू इनोभेसनलाई चाहिँ आत्मसात गर्नु पर्यो। प्रविधिमा पनि उसले रूपान्तरण गर्दै जानु पर्यो। जति जति नयाँ प्रविधि जसले अवलम्बन गरेको छ ऊ सफल हुँदै पनि गएको छ। त्यसकारण त्यो सम्भावना चाहिँ छ भन्न खोजेको। जस्तो औद्योगिक क्षेत्रमा खोज तथा अनुसन्धान गर्न सूचना प्रविधि उपयोग हुन सक्छ। सूचना प्रविधिले औद्योगिक व्यवसायलाई प्रतिस्पर्धी बनाउन होइन, उत्पादन बढाउन त्यस्तो वातावरण सिर्जना गर्न सक्छ। औद्योगिक क्षेत्रमा सूचना प्रविधिको उपयोग हुँदा मितव्ययी उत्पादन प्रणाली, कम लागत तथा समयमा बढी उत्पादन गर्ने, उत्पादनको गुणस्तर बढी गर्न सक्छ। औद्योगिक क्षेत्रमा व्यवस्थापन सूचना प्रणाली स्थापना गरी छिटो छरितो निर्णयका लागि आधार पनि खडा गर्छ। यसरी पनि झन् सजिलो बनाएको हुन्छ। ओके, अनि अर्को कुरा भनेको औद्योगिक क्षेत्रमा सूचना प्रणाली मार्फत त छिटो हुने भयो, अहिले मैले भने रिलायबल पनि हुने भयो, एक्सेस पनि हुने भयो, क्यापेसिटी पनि इन्हान्स हुने भयो होइन। अब व्यापारमा पनि त यो अहिलेको मार्केट भनेको देखाउने हो, देखाउने पनि हो, बिकाउने पनि हो, प्रचार प्रसार गर्ने पनि हो। जसले चाहिँ देखाउन सक्यो, प्रचार प्रसार गर्न सक्यो, उसको मार्केट हाई हुन्छ। त्यो मार्केट हाई गर्नको निम्ति हेर्नुहोस् त अहिले कति प्रचार आइरहेको हुन्छ, तपाईँको हाम्रो मोबाइलमा विभिन्न एप्सहरू खडा गरेको हुन्छ, देखाउनु पर्यो नि, उत्पादन गरेर मात्रै भएन। अहिले त मान्छे त बजारमा गएर पनि किन्दैन, मोबाइल हेरेर चाहिँ उसले चाहिँ किनिरहेको हुन्छ।
त्यो गर्ने माध्यम चाहिँ के हुने भयो त भन्दाखेरि आइसिटी हुने भयो। त्यसले गर्दा हाम्रो व्यापार माध्यमबाट इकोनोमिक जेनेरेट हुने भयो, उत्पादन वृद्धि हुने भयो, व्यापार वृद्धि, जति उत्पादन र व्यापार वृद्धि हुँदै जान्छ, जुन देशले चाहिँ उत्पादन र चाहिँ व्यापारलाई वृद्धि गर्दै जान्छ त्यो देश मात्रै धनी भएको छ। अहिले उत्पादनै नगर्ने डिपेन्डेन्ट हुने कन्ट्री त कमजोर हुँदै जाने त हो नि। आज अमेरिका र चिनहरू विकसित भएको कारण भनेको चिनले चाहिँ धेरै मुलुकहरूमा चाहिँ सप्लाई गर्न सक्यो, जुन देशको डिमान्ड छ त्यही अनुकूल उसले उत्पादन गरिदिन्छ। अमेरिकाले अरूलाई लडाउँछ, सबैभन्दा बहुमूल्य चाहिँ सामग्रीहरू उत्पादन गरेर बेच्छ है। हतियार बेच्ने त अमेरिका त हो त। भनेको भन्नुको अर्थ भनेको उत्पादन र व्यापारलाई चाहिँ बढाउनु पर्यो। उत्पादन र व्यापारलाई चाहिँ बढाउने चाहिँ अहिलेको पछिल्लो चाहिँ यो इकोनोमिक जेनेरेट गर्ने माध्यम चाहिँ के हो त भन्दा टेक्नोलोजी हो। हो, त्यो चाहिँ अवसर छ। अर्को सार्वजनिक सेवा प्रवाहको सुधारमा सूचना प्रविधिको सम्भावना। अहिले पनि हामी हेर्ने हो भने सर्भिस डेलिभरीमा गुनासो के कारणले आउँछ? छिटो भएन, छरितो भएन, रिलायबल भएन, विश्वासिलो पनि हुन सकेन, पहुँच प्राप्त गर्न सकेन, त्यसैमा गुनासो आउने होइन। त्यही गुनासोको कारणले गर्दा समग्र राज्यप्रति चाहिँ वितृष्णा पनि पैदा हुँदै गएको छ। त्यसलाई न्यूनीकरण गर्न पनि हामीले के गर्नुपर्ने हो त भन्दाखेरि यो टेक्नोलोजीको प्रयोग गर्ने हो, प्रविधिको प्रयोग गर्ने हो। हो, त्यो प्रविधिको प्रयोग अब हामीले कहाँसँग जोड्नु परेको छ भन्दाखेरि सर्भिस डेलिभरीसँग। त्यो सर्भिस डेलिभरीसँग जोड्नको निम्ति हामीले के गर्नु पर्यो भन्दा एक्सेस दिनु पर्यो। नागरिक एप भनेको के हो? नागरिक एक्सेस होइन। अनलाइन सेवा भनेको के हो? नागरिक एक्सेस होइन। मोबाइल सर्भिस भनेको के हो? नागरिक एक्सेस होइन। हेलो सरकार भनेको के हो? नागरिकका निम्ति चाहिँ प्रविधि मार्फत एक्सेस दिएको होइन। बरु यस्ता कुराहरू छन्। अटोमेटिक वर्किङ सिस्टम छ, तपाईँ आफै जाने सेवा पार्टनरसिप भन्छौँ हामीले, नागरिकलाई सहभागी बनाएर पार्टनरसिप भनेको प्रविधिसँग उनीहरूलाई जोड्ने भने त हो नि। हो, यसरी चाहिँ हामीले चाहिँ त्यो सेवा प्रविधिमा पनि सूचना र प्रविधिको प्रयोग गरेर सर्भिस डेलिभरीलाई चाहिँ प्रभावकारी बनाउन सक्छौँ है। विद्युतीय कुरा होला, वेबसाइट निर्माण गरेर कुरा होला होइन, ई डाटा मैले अहिले भने ई एटेन्डेन्सको कुरा होला, अनि विभिन्न किसिमका सफ्टवेयरहरू छन्, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तो हाम्रो चाहिँ बजेट प्रणालीमा एलएमएसको कुरा छ, लेखा प्रणालीमा टिएससीको कुरा छ, एकल खाता कोष प्रणालीको कुरा छ। अर्को यो चाहिँ हाम्रो स्टोरमा अथवा चाहिँ सम्पत्ति व्यवस्थापनमा पाम्सको कुरा छ, पिआइएस सिस्टम हाम्रो चाहिँ के भन्छ यो अभिलेख प्रणालीमा चाहिँ पिआइएस सिस्टम छ होइन, कर्मचारीको सूचना एकीकृत गर्ने। यसले सबै कुराले एउटा यी सिस्टम हुन्, यी प्रविधि हुन्। यी प्रविधिलाई हामीले अनुकूल बनायौँ भने गुड गभर्नेन्स हुन्छ। गुड गभर्नेन्स भनेकै हाम्रो चाहिँ सर्भिस डेलिभरीको सबैभन्दा महत्त्वपूर्ण विषय हो। विद्युतीय अभिलेख प्रणाली के हो भन्ने छ, हुन त यसैभित्र आउने विषयवस्तु हो। ई बिडिङ, राम्रो कुरा सोध्नुभयो छ सौगातजीले। ई बिडिङ भनेको के हो भने विद्युतीय यो खरिद प्रणाली हो क्या। तपाईँले कुनै पनि कुराहरू चाहिँ खरिद गर्नुपर्दा यो ई बिडिङ मार्फत गर्नुपर्छ। त्यो भनेको कुनै पनि कुराहरू अब हिजो जस्तो डकुमेन्ट तयार गरेर अनि त्यसपछि लगेर दर्ता गर्नु पर्दैन। कुनै पनि अफिसलाई चाहिने, मानौँ न एकछिनको निम्ति मेरो अफिसलाई, म जिल्ला प्रशासनमा छु भने मेरो अफिसलाई मानौ 5 लाखको 10 लाखको सामान चाहियो भने मैले टेन्डर आह्वान गर्छु, खुल्ला विज्ञापन आह्वान गर्छु। त्यसमा मैले विभिन्न किसिमका सामग्रीहरूको चाहिँ उल्लेख गर्छु र सो सामानमा मैले यति रेटमा दिन्छु भनिसकेपछि उसले सबै त्यो भोर छ र सफ्टवेयर डेभलप छ, त्यही अनलाइन माध्यमबाट चाहिँ उसले चाहिँ बिडिङ गर्छ। बिडिङ भनेको प्रतिस्पर्धा गर्छ अनि त्यसले खरिद प्रक्रियामा जोडिन्छ हो र त्यो चाहिँ ई बिडिङ हो, विद्युतीय माध्यमबाट खरिद गर्ने प्रक्रिया हो। भनेको सबै अब त्यो डकुमेन्ट लिएर जानु परेन कि, अब त्यो आफ्नो चाहिँ कर चुक्ताको प्रमाणपत्र, दर्ता प्रमाणपत्र यतिमा गर्छु भनेर पेपरमा लेखेर प्रमाणित गरेर छापा सबै उसले डकुमेन्ट गर्छ। त्यसलाई चाहिँ उसले के गर्छ त भन्दा पिडिएफ फाइल बनाउँछ, अनलाइनमा पेस गर्छ, त्यही आउँछ। कहिलेकाहीँ त हाम्रो चाहिँ ठुला ठुला ठेक्कापट्टामा चाहिँ ठेकदार ठेकदारहरू लड्ने, कसैलाई जानै नदिने भन्ने हुन्थ्यो नि, अहिले त हुनै हुँदैन। त्यस्तो अवस्था छ। डिसिजी यो सुगा रटाइ होइन, तपाईँलाई मैले धेरै कुरा दिएर कम कुरा चाहिँ भनिरहेको छु। धेरै कुरा यहाँ चाहिँ हेरेर तपाईँले बुझ्नु भएन। मैले के भने भने यहाँ दिएको कुरा भने यति सबै लेख्ने होइन, तपाईँले यति सबै कुरा भन्दा अब तपाईँले मेन पोइन्ट त सम्झिनुहुन्छ नि।
मेन पोइन्ट सम्झिसकेपछि नेपालको कन्टेन्टमा अथवा चाहिँ नेपालको सन्दर्भमा केही उदाहरणहरू भनिरहेको छु। स्वास्थ्यमा भएका उदाहरण, शिक्षामा भएका उदाहरण, हेर्नुहोस् त, औद्योगिक क्षेत्रमा भएका उदाहरण, सामाजिक क्षेत्रका उदाहरण भनेको छु नि। ती उदाहरणहरूलाई लेख्नै जाने हो। नोट भने त धेरै हुन्छ नि, तपाईँले किताब बाहिर किन्नु भने किताब कत्रो हुन्छ किताब, तर किताबको सबै लेख्नु भने हो र किताब त एउटा तपाईँलाई गाइडलाइन हो। यो नोटमा नेपालको उदाहरण सहितको गाइडलाइन छ हो र यो पाउनुहुन्छ, तर तपाईँले लेख्ने त्यो बुझ्ने भनेको त्यही हो क्या। मैले आजै पठाइदिन्छु। ओके, यत्रो पुरै लेख्ने होइन डिसी चाहिँ, तपाईँको चाहिँ त डिसी भनेर कसले गर्नुभएको छ, विषय वस्तुलाई मैले नेपालको कन्टेस्टमा र नेपालको सन्दर्भमा हामीले प्रयोग गरेका उदाहरण सहित भनिरहेको छु। यो तपाईँलाई चाहिँ रिफ्रेस नोट हो। ओके, विद्युतीय अभिलेख प्रणाली भनेको भण्डार, यो चाहिँ यहाँ पर्दैन। अनि अर्को भनेको हामीले अब हाम्रा सम्भावना अहिले मैले भने नि ती सबै सम्भावना छन्। स्वास्थ्य क्षेत्रमा, सामाजिक क्षेत्रमा सम्भावना छ, कृषि क्षेत्रमा सम्भावना छ, होइन? अनि त्यसपछि अनि पर्यटन क्षेत्रमा सम्भावना छ। पर्यटन क्षेत्रमा हामीले के गर्न सक्छौँ? अहिले त हामीले पर्यटन क्षेत्रको महत्त्व भन्यौँ भने विभिन्न क्षेत्र जस्तो शिक्षा, स्थानीय कृषि, हामीले अहिले भनेको पर्यटनलाई हामीले चाहिँ बहु क्षेत्रमा उपयोग गर्यौँ। कोही कृषिको सिँचाइ बनाइयो भने सिँचाइमा हामीले डुङ्गा पनि चढाएर त्यहाँ पर्यटन पनि वृद्धि गर्ने भन्ने छ नि अहिले हाम्रो हो। र त्यो गर्नको निम्ति अब हामीले प्रविधि लैजान पर्यो, प्रविधिको खोजी गर्न पर्यो। कोही हिमालको विकास गरिरहँदा पर्यटनको मात्रै विकास हुँदैन कि त्यो क्षेत्रमा बाटो लैगियो भने भूगोलको पनि विकास भयो, पूर्वाधारको पनि विकास भयो, त्यसको प्रचार प्रसार पनि भयो, होइन? नेपालमा यो कुरा चाहिँ अगाडि बढ्दै गयो हो। र यसरी चाहिँ हेर्नुपर्छ, पर्यटन क्षेत्रको पनि सम्भावना छ भनेको। ओके, यस्तै हो, वातावरणको संरक्षण गर्नमा यसको सम्भावना छ सबैभन्दा ठुलो। हेर्नुहोस् त, अहिले पछिल्लो सन्दर्भमा कार्बन ट्रेडको कुरा गर्नुलाई, यो कार्बन ट्रेडिङ भनेको के हो भने तपाईँले पढ्नुहुन्छ, नेपालले वन जङ्गलबाट अन्तर्राष्ट्रिय रूपमा औद्योगिक राष्ट्रले फ्याँकेको त्यो कार्बन डाइअक्साइडलाई नेपालले वन जङ्गल चाहिँ प्रवर्धन गरेर सोच दियो, त्यो बापत नेपाललाई अन्तर्राष्ट्रिय जगतले पैसा दिन्छ हो। त्यो हामीले कार्बन सोच्दिए बापत अन्तर्राष्ट्रिय जगतले त्यो फ्याँकेको, जो औद्योगिक राष्ट्रले फ्याँकेको त्यो कार्बनलाई सोचेर प्राप्त हुने पैसालाई चाहिँ कार्बन व्यापार भन्छ कि कार्बन किन्ने हो हामीले चाहिँ, अथवा कार्बन डाइअक्साइड खाए बापत हामीले चाहिँ वन जङ्गल चाहिँ वृद्धि गरेर त्यस बापत आउने चाहिँ जुन चाहिँ पैसा हो त्यो कार्बन व्यापार मार्फत आउने पैसा हो। र यो गर्नको निम्ति सूचना प्रविधिले त्यो नियन्त्रण गर्न सक्छ नि त, प्रचार प्रसार गरिदिन सक्छ हो। र यसले गर्दाखेरि यसको चाहिँ महत्त्व छ अथवा यो किसिमको सम्भावना छ। अनि कल सेन्टर गरेर, विद्युतीय व्यापार गरेर, होइन, रेडियो टेलिभिजनको कारणले गर्दा, ई लाइब्रेरीको कारणले गर्दा यी विभिन्न किसिमको छ। तर यति हुँदाहुँदै अब हाम्रो अर्को कुरा के छ त, यी सबैमा हाम्रो चुनौती के छ भन्दा सबैभन्दा पहिला हामी अझै पनि पूर्ण रूपमा विद्युतीयकरण हुन सकेका छैनौँ। लोड सेडिङको अवस्था अहिले पनि छ, झ्याप्प झ्याप्प बत्ती जान्छ। जस्तो अहिले हामीले पढाउँदै गर्दा लोड सेडिङ छैन भने पनि गयो नि त, त्यो चुनौती छ। यसलाई चाहिँ पुरा गर्ने, श्रममूलक रोजगारी सिर्जनामा पर्ने नकारात्मक असरको न्यूनीकरण गर्ने चुनौती छ। अहिले हामी श्रमलाई चाहिँ प्रविधिसँग जोड्ने चुनौती छ। अब साक्षरता हामीले भन्यौँ नि, हाम्रो जम्मा चाहिँ कति छ, 76% साक्षरता छ, 100%मा अनलाइन सेवा, डिजिटल सेवा पुर्याउँछौँ भनेर सम्भव छ र छैन नि हो। र यो कुरा चाहिँ पुर्याउने चाहिँ चुनौती छ। अहिले चाहिँ हामीले चाहिँ यो महँगा विद्युतीय उपकरण गर्न खरिद गर्न स्रोतको व्यवस्था, हाम्रा ठुला ठुला उपकरण त ल्याउँला तर पैसो छैन, त्यस कारण वित्तीय स्रोतको व्यवस्थापन गर्ने चुनौती छ। अर्को भनेको मान्छेलाई चेन्ज रेसिट गर्ने चुनौती छ। ए हुन्छ कि हुँदैन, हातले लेखे नि भइरहेको थियो, यो कम्प्युटरले टाइप गरेर सफ्टवेयर मलाई त आउँदैन भनेर मान्छे, पुरानो मान्छे चाहिँ नयाँ प्रविधि प्रयोग गर्न डराउँछ। त्यसलाई उसलाई चाहिँ परिवर्तन गर्ने चाहिँ ठुलो चुनौती छ। साइबर क्राइमलाई चाहिँ व्यवस्थित गर्न ठुलो चुनौती छ। दूरसञ्चार सेवामा सन्तुलित विकास गरी सम्भव बनाउने, डिजिटल डिभाइसहरू प्रयोग गर्ने यो कुराको। अर्को भाषाको पनि चुनौती, हामी सबै कुरा इङ्ग्लिस जान्नु पर्यो, इङ्ग्लिस जानेकै आउँदैन कि त्यो हामीले चाहिँ नलेजको चाहिँ वृद्धि गर्न पर्यो कि आफ्नै सफ्टवेयर बनाउनु पर्यो। यस्ता किसिमका चुनौतीहरू छन्। नेपालले के चाहिँ प्रयास गरेको छ अहिलेसम्म भन्दा अहिले मैले भनेका सबै कुरा हुन्। अहिले मैले भनेका विकासका अभ्यासका कुरा, यी संविधान छ, संविधानले सूचना र प्रविधिलाई एकदम उच्चतम महत्त्व दिएको छ। यसको चाहिँ नीतिमा पनि उल्लेख गरेको छ। तपाईँले संविधानको धारा 51मा हेर्नु भने त्यहाँ नीतिमा सूचना प्रविधि सम्बन्धी विषय चाहिँ नीतिगत रूपमा व्यवस्था गरेको छ। मैले अहिले भने विद्युतीय कारोबार ऐनको कुरा छ होइन, सुशासन ऐन छ, सुशासन ऐनले पनि सूचना र प्रविधिलाई जोड दिएको छ। अर्को दूरसञ्चार ऐन छ, अर्को सूचना प्रविधि नीति छ 2054, ऐन छ 2054, नियमावली छ 2065। अर्को पछिल्लो हाम्रो चाहिँ सूचना प्रविधि राष्ट्रिय नीति 2067, अहिले त अब 72 आइसक्यो होइन, त्यो 72 पनि छ। अर्को विद्युतीय कारोबार गुरु सरकारी गुरु योजना अहिले मैले भने 63 छ होइन। सार्वजनिक खरिद ऐन अहिले मैले कुन साथीले सोध्दै हुनुहुन्थ्यो इबिडिङको कुरा हो, 2063 सालमा इबिडिङ छ। त्यसमा अनिवार्य रूपमा हामीले कुनै पनि खरिद गर्दा यो इबिडिङमा जानुपर्ने भन्ने छ। त्यसले गर्दा सरकारी निकायलाई त्यहाँनिर जान बाध्य पनि बनाइएको छ। यस्ता गरिएको छ यो नीतिगत। अब अर्को संस्थागत रूपमा चाहिँ गर्दाखेरि हाम्रा यी मन्त्रालय छ, ल हेर्नुहोस्, पहिला यो थियो, अहिले त प्रविधि तथा सूचना प्रविधि मन्त्रालय छ, विभाग छ, नास्ट छ। अहिले मैले भने पहिला रोनास्ट थियो, अहिले नास्ट छ, Nepal Academy Science and Technology, Nepal Pragya होइन, नास्ट छ। अर्को यो प्रमाणीकरण नियन्त्रणको कार्यालय भन्ने छ। हरेक कुराहरू हाम्रो सूचनालाई चाहिँ क्याप्चर गर्न प्रविधि केन्द्र नै बनेर बनेको छ होइन। दूरसञ्चार प्राधिकरण छ, इन्फर्मेसन टेक्नोलोजी काउन्सिल भन्ने छ, कम्प्युटर एसोसिएसन छ, सूचना प्रविधि पार्क IT park भनेर बनेपामा थियो, तर अब त्यो उसले उत्पादन जुन चाहिँ हामीले सफ्टवेयर उत्पादन गर्नुपर्ने हो त्यसले गरेका छैन, छन त छन् नि हाम्रा। यति हुँदाहुँदै पनि यसको विश्लेषणको तथ्यगत अवस्था कस्तो छ त भन्दाखेरि त्यति राम्रो हुन सकेको छैन। विश्लेषण गर्नुहोस् भन्यो भने नेपालमा सूचना र प्रविधिको विश्लेषण गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् भन्यो भने के राम्रो छ, के नराम्रो छ, के हुनुपर्ने हो, के भएन, यसरी लेख्नु पर्यो। के छ त भन्दा वैध बनाउन पर्ने व्यक्तिको डिजिटल पहिचान विकास भइ नसकेको, विद्युत कारण उपयोग हुन सक्ने छ, प्रयोग भएको छैन। टेक्नोलोजी प्रयोग गर्ने भनेको छ, झन् हामीले सफ्टवेयर प्रयोग गर्न सकेका छैनौँ। ई सर्भिस दिने भनेको छ, अझै पनि पेपर सर्भिस नै हामीले चाहिँ प्राप्त गरेका छौँ। हामीले भनेका छौँ नि, पेपरलेस, क्यासलेस, डिस्टेन्सलेस, फेसलेस भनेका छौँ, तर अझै पनि मान्छे चाहिँ नगइकन सेवा प्राप्त भएको छैन नि त सबै कुरा हो। यस्ता कुराहरू चाहिँ छन् भन्न पर्यो। मूल्याङ्कन भनेको जे न छैन त्यो भन्ने हो। समीक्षा कसरी लेख्ने, यही हो समीक्षा है। समीक्षाले गर्नुहोस् भन्यो भने समीक्षा भनेकै मूल्याङ्कन हो, यही कुरा हो। कतिपय साथीले सोध्दै हुनुहुन्थ्यो, मैले यो अलिक बढी चाहिँ हो, तपाईँले यो स्क्रिनसट गरेर हेरे पनि हुन्छ, यसलाई उदाहरण मानेर हेर्नु त, यो टोटल्ली एकदम चाहिँ मैले विस्तृत रूपमा यही हो। मैले अहिले भनेका सबै कुराहरू प्राप्त नहुनु चाहिँ समस्या हो कि समस्या हो, तर समस्या यो कुरा थियो, यति हुँदाहुँदै पनि यो कुरा प्राप्त नहुनु भनेर अगाडिको कुरालाई विश्लेषणात्मक रूपमा चाहिँ देखाउनु चाहिँ त्यो समस्या हो। ल यी डिजिटल ग्याप छ, सूचना प्रविधिको औद्योगिक तथा व्यापार क्रमशः रूपान्तरण हुँदै गए तापनि यो फस्टाउँदै हुन सकेको छैन भन्ने हो। अनि यो समीक्षा गरेपछि बल्ल समस्यामा तपाईँले यो छैन भन्न पर्यो के। माथि यति हुँदाहुँदै पनि यस्तो अवस्था रहनु त्यो समीक्षा भयो, अनि यो देखियो त्यो प्राप्त नहुनु चाहिँ समस्या भयो। ओके, यिनी चाहिँ समस्या छन्। हो, यी अवस्थामा अहिलेको विद्यमान प्रयास हामीले के के गर्यौँ भन्दा यी प्र्याक्टिसका कुरा भए, यी इभ्यालुएसनका कुरा भए। समस्या ओभरअल रूपमा तपाईँले नीतिगत समस्या देख्न सक्नुहुन्छ, संस्थागत समस्या देख्न सक्नुहुन्छ, जनशक्तिको समस्या देख्न सक्नुहुन्छ। मैले अघि भने हाम्रो यो वित्तीय स्रोत र साधनको कमी छ, त्यो पनि समस्या हो। अहिले साइबर ह्याकिङको कुरा छ, साइबर क्राइमको कुरा छ, होइन? हो, यी पनि हाम्रा समस्या हुन्।
अर्को नयाँ प्रतिस्पर्धामा उत्रन नसक्नु, यी पनि समस्या हुन्। विद्युतीय क्षमता नपुग्नु त्यो पनि समस्या हो। साक्षरता भने अनुकूल हुन नसक्नु त्यो पनि समस्या हो, होइन? समस्या समाधानका निम्ति के गर्नुपर्छ भने जे जे छैन त्यो कुरा पुरा गर्नुपर्छ। नीतिगत सुधार गर्नु पर्ला, संस्थागत सुधार गर्नु पर्ला, स्रोत र साधनको व्यवस्थापन गर्नु पर्ला, होइन? स्रोत र साधनको वित्तीय स्रोत, जनशक्तिलाई पनि त चेन्ज रेसिस्ट गर्नु पर्यो, त्यो हो। साइबर क्राइमका नयाँ नयाँ चाहिँ जुन चाहिँ अपराधका घटनाहरू आइरहेका छन् त्यसलाई निराकरण गर्नको निम्ति क्यापेबल मेन पावरको विकास गर्न पर्यो, होइन? हो, त्यो कुराको चाहिँ गर्नु पर्यो। सूचना र प्रविधिमा चाहिँ अवेर गराउनु पर्यो, सशक्तिकरण गर्नु पर्यो। अनि हामीले चाहिँ R&D भन्छ क्या, रिसर्च एन्ड डेभलपमेन्ट, अनुसन्धानमा पर्याप्त रूपमा चाहिँ खर्च गर्नु पर्यो। अर्को यो भनेको एकपक्षीय नभएर यो सर्वपक्षीय विषय भएको हुनाले PPP मोडलमा जानुपर्छ। त्यो भनेको सार्वजनिक निजी साझेदारी मोडलमा पार्टनरसिप हुनुपर्छ, सबैसँग यो के भन्छ कोअर्डिनेसन हुनुपर्छ, होइन? त्यसरी हुनुपर्छ। सूचना प्रविधिको दुरुपयोग हुनसक्छ, त्यसलाई रोक्नको निम्ति चाहिँ नयाँ किसिमको इनोभेसन ल्याउनुपर्छ नीतिगत रूपमा। अनि नियमित अनुगमन र मूल्याङ्कन पनि गर्नुपर्छ, होइन? हो, यस्तो कुराहरूलाई चाहिँ जोड दिनुपर्छ। ओके, केही छ साथीहरू? मुलुकको विकासको स्तर र सूचना प्रविधि बीचको अवस्थाको बीचको अन्तर भन्यो भने त मैले ऐ साथीले भन्यो नि, विकास भन्ने बित्तिकै त हामी धेरै कुराबाट हेर्छौँ। सूचना र प्रविधिमा खास यहाँ चाहिँ तपाईँको क्वेसन र यो त्यसरी आउँदैन। खास चाहिँ सूचना र प्रविधिले विकासमा कस्तो रोल खेल्छ भन्ने हो क्या। सूचना र प्रविधिले विकासलाई कसरी रोल खेल्छ र सूचना र प्रविधिको प्रयोग गर्दा विकासको अवसर के छ त नेपालको सन्दर्भमा, अथवा आर्थिक क्षेत्रमा के छ, सामाजिक क्षेत्रमा के छ, औद्योगिक क्षेत्रमा के छ, हो र त्यसरी हो। इकोनोमिक सेक्टरमा त कति छ कति। अहिलेको हामीको इकोनोमिक डेभलपमेन्ट गर्ने भनेको प्रविधिलाई चाहिँ बाइपास गरेर सम्भावनै छैन। प्रविधिले जसलाई चाहिँ जसले प्रविधिलाई आत्मसात गर्यो त्यसले बल्ल चाहिँ इकोनोमिक सेक्टर भन्नुहोस्, पोलिटिकल सेक्टर भन्नुहोस्, सोसल सेक्टर भन्नुहोस्, होइन? हो, यी सबै क्षेत्रमा प्रविधिको चाहिँ उच्चतम। अहिले एग्रिकल्चरको सेक्टरमा त किन हामी नै यो ग्रामीणमुखी कृषि अर्थतन्त्र भएको हुनाले ग्रामीणमुखी कृषि अर्थतन्त्रलाई मैले अहिले भनेका व्यवसायीकरण गर्न, बजारीकरण गर्न, यान्त्रिकीकरण गर्न, व्यवसायीकरण गर्न त झन् प्रविधिको आवश्यक छ। इन्डस्ट्रियलको डेभलपमेन्ट गर्नको निम्ति पनि घरेलु उद्योगमा प्रविधिको भित्र आउन अनि बजारी क्षेत्रमा भएका उद्योगहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रसम्म प्रतिस्पर्धा गर्नको निम्ति त यसको झन् महत्त्वपूर्ण भूमिका हुन्छ भनेर भन्नुपर्छ। ओके, ल ओके साथीहरू, ल हस्, यहाँहरूको केही छैन भने मैले यतिमा चाहिँ आजलाई क्लोज गरेँ। ओके, ल तपाईँको यो खण्ड चाहिँ सुरुदेखि पढ्ने साथीहरूको चाहिँ कम्प्लिट भएको छ, बाँकी अरूको सन्दर्भमा यहाँहरू चैतन्यसँग जोडिनु होला। ओके हस्, thank you. ल आउँछ, नोट आउँछ। ओके।